थियो। मेरो घरमा चाहिँ आमाले खुबै उ गर्नुहुन्थ्यो क्या,
ए
कन्ट्रोल गर्नुहुन्थ्यो, सबैलाई अराइ खटाइ गर्नुहुन्थ्यो। मैले थाहा पाएको म 7 वर्षको हुँदाखेरिदेखि मैले हलो समात्न थालेको हो। तपाईँले एकजनालाई त स्कुल पठाउनुपर्छ भन्नुभयो क्या।
हजुर,
त्यहाँबाट होइन, यहाँ कसले काम गर्ने,
त्यतिखेर त कामै ठुलो।
कसले गोठालो गर्ने, कसले कोदालो खन्ने, खेती ऊ काट्ने भन्नु। अब त्यो भनेर हुँदैन मि दिदी, एकजना छोराछोरीले त जे होस् मेरो छोरालाई तपाईँको छोराछोरी एउटाले चाहिँ साथ दिनुपर्छ, साथी पठाउनु।
हजुर
क्लास 4 क्लासमा पुग्दाखेरि 16 वर्ष भएँ।
हजुर
अनि 16 वर्ष पुगेपछि अब 4 क्लास पास गरेँ। त्यहाँबाट त के कुरो आयो भने म त अलिक ऊ पनि भयो नि त, ठुलो त अलिक चेडे भाले नै भयो नि त। बेहुला बनाएर जाँदैछु, लगेछ मलाई, बेहुली कस्तो छ थाहा छैन मलाई।
हजुर, थाहा छैन,
हाम्रोमा गल्ला थिएन। अनि तोमर पारी कटारे भन्ने ठाउँमा, मारे कटारेमा गल्ला खुलियो थियो।
मारे कटारे
करेन्ट लागे जस्तो भयो, करेन्ट लागे जस्तो भयो क्या अब एउटा खुसीले।
सपना है। हजुर हजुर
अनि जस्तो भएर अनि के अरे झोला सबै आफ्नो झोलाहरू लिएर बस्नुपर्ने नि त।
हजुर
अब फेल हुने चाहिँ झोला बोकेर बाहिर निक्लिहाल्नु पर्ने।
है।
धमिराले माटो उठाएको जस्तो यता पनि यता पनि यस्तो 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 छ, सेतो सेतो झ्याल झ्याल जस्तो पनि छ। भरे त बिल्डिङ पो रहेछ त्यो त। अनि फेरि गुरुजीहरूले यहीँबाट वार्निङ दिने क्या, हङकङमा सेतो बस लिएर आउँछ केटा हो, त्यहाँबाट त्यो बसमा चाहिँ जुङ्गा मठारिएको 8 साइजको बुट लाउने गुरुजीहरू आउँछ, त्यहाँबाट तिमीहरूको करङ चाहिँ उनीहरूले सोझाउँछ भन्थ्यो।
हजुर
त्यो उनीहरू मेरो छोरा बुढी भान्जी चाहिँ तल बेसीको उसमा थियो रहेछ, बेसीको घरमा।
हजुर
अनि ठुलो पानी पऱ्यो, तल भाउजूले सघाउनु जानु पऱ्यो, एकजना केटा हो को जाने भन्दाखेरि त्यति बेला चाहिँ यही मिरिनाको बाउ होइन, मिरिनाको बाउ त मधेसमा गएर पढ्दै थियो, काइलो भाइ, कान्छो भाइ र सालो को जाने भन्दाखेरि चाहिँ लु म जान्छु दिदीसँग बस्नु, दिदीलाई सघाउनु भनेर सालो त्यो दिन बेलुका स्कुलबाट आएर दिदीलाई सघाउनु तल झरेछ।
हजुर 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 सालो। हजुर
तल झर्दाखेरि त्यही रात चाहिँ पहिरोले खालाचुलुत लगिदियो।
ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय गोर्खा भने मैले आज र आज पनि सदा झैँ आयो गोर्खा कार्यक्रममा उपस्थित भएको छु। एकजना व्यक्तित्व मसँग हुनुहुन्छ आज र यो आयो गोर्खा कार्यक्रम भनेको विशेष गरेर चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले गरेको दुःख हाम्रो लागि अहिले नयाँ पुस्ताको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि पनि चाहिँ म पछिल्लो समय लाहुरेहरूले गरेको सङ्घर्षमा केन्द्रित रहेर र लाहुरेहरूले जीवनयापन गर्दाखेरि सुरुवाती चरणदेखि अहिलेसम्मको वर्तमान अवस्थासम्मको बारेमा कुराकानी गर्छु। र यो क्रममा एकजना व्यक्तित्व हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, यहाँको परिचय?
फेरि पनि नमस्कार।
हजुर,
म चाहिँ बलिकुमार मगर। मेरो पल्टनको परिचय दिनु पर्दाखेरि चाहिँ 21165605 राइफलम्यान हो, तर हाम्रो भाषामा आरएसएम होइन, राइफलम्यान नै हो बलिकुमार मगर।
आरएसएम। हजुर हजुर हजुर, आराम हुनुहुन्छ?
आरामै हजुर।
युकेबाट धरान कहिले आइपुग्नुभयो?
म अस्तिको दिन बेलुका 7 बजीतिर आइपुगेको थिएँ।
धरान है। भनेपछि आज हाम्रो जम्का भेट भयो। विशेष गरेर सुवर्ण नेम्बाङ दाजुलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ, हाम्रो जम्का भेट गराइदिनु भयो।
र आज अलिकति हाम्रो यो कुराकानीको चाहिँ कस्तो छ भने तपाईँ लाहुरे समुदायले गरेको सङ्घर्षमा केन्द्रित रहन्छौँ। तपाईँको जन्म धनकुटा जिल्ला,
मेरो जन्म चाहिँ 2018 साल जेठ महिना हो, 2 गते भन्नुभयो जस्तो लाग्छ मेरो बाबा आमाले।
हजुर, 18 साल, हजुर, धनकुटा,
हजुर, तर मेरो नागरिकतातिर अलिकति फरक छ अहिले, कता के भएर हो थाहा छैन।
हजुर,
एक्चुली चाहिँ त्यो हो, धनकुटा डाँडा बजार।
धनकुटा डाँडा बजार,
त्यति बेलाको जमानामा के थियो भने पञ्चायती ऊ थियो, डाँडा बजार पञ्चायत भन्थ्यो।
हजुर हजुर हजुर, गाउँ पञ्चायत।
त्यहाँबाट 5 नम्बर वडा निगाले भन्थ्यो मेरो गाउँ चाहिँ पक्का पक्कामा चाहिँ।
ए भनेपछि त्यहाँको यहाँको जन्म। अब बाल्यकालमा तपाईँको पढाइ शिक्षाको सुरुवात कसरी भयो?
ओहो हजुर, यो मेरो बाल्यकालको कुरा गर्दाखेरि त मलाई पनि बडा ऊ लाग्छ, रमाइलो पनि लाग्छ एक किसिमले होइन।
हजुर,
कस्तोरी बित्यो भने यत्रो सानो हामी भाल्टाङ भुल्टुङ हुँदाखेरिदेखि नै अब यस्तो थियो मेरो घरमा चाहिँ आमाले खुबै उ गर्नुहुन्थ्यो क्या,
ए
कन्ट्रोल गर्नुहुन्थ्यो, सबैलाई अराइ खटाइ गर्नुहुन्थ्यो। मैले थाहा पाएको म 7 वर्षको हुँदाखेरिदेखि मैले हलो समात्न थालेको हो। अनि 7 वर्ष हुँदाखेरि हलो समात्न थालेको मैले।
7 वर्ष हुँदा हलोको अनौ समाउनु पर्यो। ओहो,
अनि 5 वर्षकोतिर हुँदाखेरि एउटा गाग्रो हुन्छ नि, माटोको घैला, छुली भन्थ्यो के अरे, यत्रो अलिक ठुलो होइन, अलि सानो सानो घैला हुन्थ्यो।
घैला, हजुर हजुर,
अनि त्यो चाहिँ बिहान उठेर आमाले भन्नुहुन्थ्यो पानी भर्नु जानुपर्छ। अब किनभने पानी अलिक टाढो थियो हाम्रो मेरो गाउँमा, निगाले गाउँमा अनि अलिक टाढो थियो।
डाँडा बजार निगालेमा
त्यहाँबाट भाउजूसँग त्यो घैला बोकेर जानुपर्ने।
कति 7 वर्ष हुनुहुन्थ्यो है त त्यो?
न त्यति बेला त म अझै 5 वर्षको जस्तो मात्रै थिएँ।
ओ my God,
यस्तो थियो, यसरी बोक्नुपर्ने होइन घैला,
आन्जरमा लडेन फुटी जाने
फुटी जाने। अनि त्यो घैलामा पानी थाप्लोमा बोकेर हिँड्दाखेरि म सिधा उभिन सक्दिनँ थिएँ, यसो यसो हल्लिन्थ्यो।
हल्लाएर है।
अनि भाउजूले पछाडिबाट डोको समातिदिनुहुन्थ्यो कि, त्यसरी अनि घरमा ल्याइन्थ्यो।
ओहो,
बिहान उज्यालो हुँदाखेरि त हामीले ठुलोदेखि सानोसम्मले एउटा काम त सिद्ध्याउनु पर्थ्यो, सिद्ध्याउँथ्यौँ हामीले उज्यालो हुँदाखेरि।
उज्यालो हुँदा आम्मा,
अनि उज्यालो हुँदाखेरि जस्तो एकजना पानी भर्न जाने, दुईजना पानी भर्न जाने, दुईजना जाँतो पिस्ने, कोही यता ढिकी कुट्ने, अनि कोही उता जाँड पकाउने होइन, जाँडको ठुलो उसो, अनि आमा चाहिँ उता खाजा बनाउने।
ओहो, हजुर, ए
अनि त्यो गरेपछि कोही चाहिँ अब उता गोठको धन्दा गर्न जानुपर्ने, दुध दुहुने,
हजुर हजुर
घाँस सास लगाउने।
हजुर
त्यहाँबाट आएर ठ्याक्कै उज्यालो हुँदाखेरि आमाले खाजा तयार पार्नुहुन्थ्यो।
हजुर,
त्यहाँबाट लु खाजा तयार भयो, ठ्याक्कै खाजा बाँडिदिनुहुन्छ, खाजा खायो अनि खाने खायो, अलिअलि चाहिँ यता गोजातिर हाल्यो। अनि खाँदै खाँदै खाजा त नर्मली त्यहाँ त एकदमै फेमस चाहिँ मकै भटमास।
ए के हुन्थ्यो खाजा चाहिँ है?
अनि कहिले कहिले के हुन्छ भने कोदोको रोटी, कोदोको रोटी पनि कस्तो हुन्थ्यो भने ढुङ्गा हुन्थ्यो हाम्रो, के अरे ढुङ्गा हुन्थ्यो, रोटी पोल्ने ढुङ्गा हुन्थ्यो।
ओहो, आम्मामा कस्तो ढुङ्गामा नि मुनि आगोले,
त्यहाँबाट ढुङ्गामाथि ओदानमाथि ढुङ्गा ठक्कै राख्यो, मुनिबाट आगो लगायो, अनि कोदोको पिठो ठक्कै राख्यो, पानी उ लाउँदै ठक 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 थिच्ने, थिच्ने अनि ढुङ्गामा, अनि एकछिनमा पल्टायो, त्यहाँबाट टक्कै यता राख्यो।
हजुर
अनि कहिले त्यो रोटीको खाजा हुन्थ्यो, अनि रोटीसँग फेरि एक एक बोटीको जाँड हो नि त, एक एक बोटीको जाँड छट्टै खायो, अनि रोटी खायो।
हजुर
अनि फेरि एउटा काममा हिँड्ने, कोही कोदालो खन्ने हो कि मकै गोड्ने हो कि कोही घाँस काट्ने, कोही दाउरा के अरे काट्न जाने, त्यहाँबाट सट्टै लाग्यो।
हजुर,
अनि आमा चाहिँ घरमा फेरि भात तिहुन पकाउने, खाना पकाउने।
खाना पकाउने,
अनि 9-10 बजेतिर फेरि सबै जम्मा भयो।
खाना खाने,
खाना आमाले मम्मीले चाहिँ आमा के अरे खाजा ट्याक्कै खाना तयार पारिराख्ने।
हजुर हजुर।
त्यहाँबाट अनि सबै जम्मा भएपछि ल भात खानु आउनु सबै भनेर बोलाउने सबैले होइन।
हजुर हजुर। ठ्याक्कै गाउँघरमा 9 बजे खाना हो नि त होइन?
9 बजे त्यही हो। त्यहाँबाट होइन, किनभने खाना खाएर 10 बजे त स्कुल पुग्नु पऱ्यो नि त, स्कुल पुग्नु पऱ्यो।
ढिलो भने 10 बजे। ए हजुर हजुर।
अनि 9 बजे टक्कै खाना खाने, अनि स्कुल जाने। अनि फेरि एउटा काम गर्नुपर्ने त्यहाँनिर के के डोरी बाट्ने कुनै के के जाति। अनि खेतालो आउनेहरू 11 बजे खेतालो आइपुग्थ्यो। अनि मम्मीले आमाले चाहिँ खटाउनुहुन्थ्यो क्या, फल्ना फल्ना खेतालो लाउनु जाने, फल्ना फल्ना गाई र बाख्रा एकै ठाउँ लाउनु पर्ने, फेरि गाई र बाख्रा चराउनु लाने गोठालो।
ए हजुर। ए चराउनुलाई। हजुर हजुर
अनि फल्ना भैँसी, भैँसी चाहिँ अब फाल्टै चराउनु पर्ने फेरि।
हजुर हजुर।
त्यसरी भाग लगाइदिनुहुन्थ्यो। अनि आफ्नो आफ्नो काममा ठक्कै गयो।
तपाईँको त्यो गाउँ चाहिँ लेक हो कि बेसी?
त्यो डाँडा बजार निकाल्यो भने चाहिँ लेक हो।
हजुर।
त्यहाँदेखि हाम्रो बेसी चाहिँ तल्लोपट्टि लेउती खोला साइडमा थियो बेसी, बेसी थियो।
ए स्कुल चाहिँ तपाईँ डाँडा बजारै पढ्नुभयो कि कता? त्यतिखेर स्कुल कहाँ थियो?
मेरो स्कुलको कुरा गर्दाखेरि हजुर, म 13 वर्षको उमेरमा म स्कुल जोइन भएको।
13 वर्षको उमेरमा।
13 वर्षको उमेरमा
अनि कहाँ थियो स्कुल चाहिँ?
स्कुल डाँडा बजारै हो, त्यही पुरानो स्कुल नै हो हजुर।
ए त्यो पुरानै स्कुल रहेछ है, भानु मा के पो छ, माध्यमिक विद्यालय।
भानुमावि विद्यालय मावि छ अहिले चाहिँ।
अहिले त मावि हो। हजुर, उच्च मावि। हजुर
त्यति बेला सुरुमा चाहिँ 8 क्लाससम्म मात्रै थियो,
हजुर। ए 8 कक्षासम्म।
8 कक्षासम्म मात्रै थियो। अनि म पढ्नु सुरु गरेपछि, म पढ्नु सुरु गर्दाखेरि चाहिँ मावि भइसकेको थियो।
ए
अनि त्यो मेरो एकदम रमाइलो छ क्या त्यो पढ्नु जाने कथा पनि।
हजुर।
मेरो बाबुआमाले हामीलाई कसैले पनि स्कुल जाने सल्लाह दिनुभएको थिएन त्यति बेलासम्म।
ए ए
अनि एउटा जैसी खतिवडा भन्ने थियो, उसको पनि थुप्रो छोराछोरी, हामी पनि थुप्रो छोराछोरी, बाबुआमाका हामी 8-9 जना छोराछोरी, त्यसको पनि 8-9 जना छोराछोरी।
हजुर।
किनभने त्यो जैसीले के भन्यो भने मेरो बाबुआमालाई मित दिदी मित बाबु भन्नुहुन्थ्यो क्या।
ए
अनि होइन मित दाजु, अबको उमेरमा यसरी राखेर हुँदैन, एउटा छोराछोरीलाई त पढाउनु पर्छ, तपाईँको नि यत्रोजना छोराछोरी छ, तपाईँले एकजनालाई त स्कुल पठाउनु पर्छ भन्नुभयो क्या।
हजुर।
त्यहाँबाट होइन, यहाँ कसले काम गर्ने,
त्यतिखेर त कामै ठुलो।
कसले गोठालो गर्ने, कसले कोदालो खन्ने, खेती ऊ काट्ने भन्नु। अब त्यो भनेर हुँदैन मित दिदी, एकजना छोराछोरीले त जे होस् मेरो छोरालाई तपाईँको छोराछोरी एउटाले चाहिँ साथ दिनुपर्छ, साथी पठाउनुपर्छ भने ल हुन्छ नि त, म पठाउँला, मेरो माइला छोरालाई पठाउँला भन्नुभयो क्या।
हजुर। तपाईँ?
यति खुसी लाग्यो मलाई है, त्यो स्कुल जानु पाउने भएँ भनेर यति खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि बाउले त्यहाँबाट काठको पाटी हुन्थ्यो त्यति बेला हेर्नुहोस् है, काठको पाटी हुन्थ्यो, अनि खरी ढुङ्गाको खरी हुन्थ्यो, चक पनि होइन।
हजुर हजुर। चक पनि होइन। हजुर
अनि झोलामा हालिदिनु भयो, अनि लगेर एक क्लासमा भर्ना गरिदिनु भयो, नाम लेखाइदिनु भयो।
हजुर हजुर
एक तर कस्तो थियो भने मैले चाहिँ बाउसँग घरमै बसेर एउटा किताब थियो त्यहाँनिर, राधाको घरमा माली गाई छ, अनि माली गाईले दुध दिन्छ, रामले चाहिँ दुध दुन्छ भन्नेहरू थियो क्या त्यहाँनिर किताबमा त्यस्तो थियो।
हजुर हजुर हजुर। पढ्नुपर्ने है।
अनि बुवाले चाहिँ त्यो मोटामोटी मलाई सिकाउनु भएको थियो क्या, होइन पढ्नु भएको होइन, उयो क्या महाभारतहरू कण्ठ थियो मेरो बाबाको त, महाभारत रामायणहरू पढ्नुहुन्थ्यो कि।
ए बाबा पढ्नुहुन्थेछ। ओहो। हजुर।
अनि जस कालो अक्षर चाहिँ चिन्नुहुन्थ्यो भनौँ न।
ए
अनि हो त्यो पढाउनु सिकाउनु भएको थियो मलाई। अनि मैले पनि जाने थिएँ मोटामोटी पढ्नु क्या। त्यहाँबाट गएर बसेको त अरू बच्चाहरू चाहिँ यस्तो यस्तो छ एक क्लासमा, म चाहिँ यस्तो भएँ क्या।
हजुर।
अनि एकजना जगदीश काफ्ले भन्ने, काफ्ले अहिले गीत आएको छ, गीत छ त्यो, मलाई त्यो खुब याद आउँछ क्या।
गीत छ नि। हजुर हजुर हजुर
त्यो सरले मलाई ठुलो फेभर गर्नुभयो। अनि भोलिपल्ट चाहिँ एक दिन त एक क्लासमै बसेँ, अनि भोलिपल्ट आएर त्यो काफ्ले सरले चाहिँ होइन तँ त अलिक ठुलो छस् त केटा, तँलाई अलिअलि पढ्नु आउँदैन भने, आउँछ सर अलिअलि भने। त्यहाँबाट एउटा न्युज के जाति ल्याएर पढ्नु लगायो क्या, यो पढ्दा भने त मैले फर्र पढिदिएँ होइन।
हजुर।
अरे तँलाई त पढ्नु आउँदो रहेछ त, लु भरे गएर बाउलाई भन्नु भोलि चाहिँ यो पार्टी होइन किताब र पेन्सिल लिएर आउनु, अनि 2 क्लासमा बस्नु त भोलिदेखि भनेर भन्नुभयो।
हजुर
अनि त्यो सरले लु तेरो नाम भोलिदेखि म 2 क्लासमा लेखिदिन्छु भनेर भन्नु। अनि झन् खुसी भयो म त।
हजुर, एकैपटकमा है?
एक दिन एक क्लासमा पढेँ अनि 2 दिनमा त 2 क्लासमा गएँ।
हजुर।
अनि गएर बाउलाई भनेको, अब बिचरा त्यो गाउँमा बाउलाई त्यो पेन्सिल र कपी जुटाउनु यति गाह्रो पऱ्यो हेर्नुहोस्।
हजुर हजुर।
अनि कहाँबाट ल्याउने भोलि नै अब कि चाहिँ धरा नै आउनु पर्थ्यो कि चाहिँ त्यही बजार डाँडा बजार पनि त्यति साह्रो पाउँदैन थियो क्या त्यो कापी कि पेन्सिलहरू भन्ने पनि पाउँदैन थियो। अब फेरि गाउँदेखि त्यो बजारतिर आउनुलाई पनि चाहियो नि त, अब समय चाहियो, घाँस दाउरा के के गरेर बिताउनु पऱ्यो।
हजुर
त्यो हप्तामा एक दुईचोटि मात्रै अब बजारतिर आउने बेलामा गाह्रो पऱ्यो बाउलाई त्यो पेन्सिल र कपी जुटाउनु।
हजुर हजुर
अनि जे भयो नि एक दिन त म पेन्सिल सेन्सिलको नलेज नै आएँ। अनि किन ल्याएर खै जसरी भए पनि तेरो बाउले भनेर अनि पर्सिको दिन चाहिँ मैले अनि पेन्सिल र कपी झोलामा बोकेर स्कुल गएँ।
है। त्यस्तो। अनि त्यतिखेर युनिफर्म हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको?
युनिफर्मको त कुरै छैन हजुर, छैन, आफ्नो जस्तो छ त्यही हो।
युनिफर्म त कुरै छैन है। अनि अब कति क्लाससम्म त्यहाँ पढ्नुभयो डाँडा बजारमा?
अब हेर्नु चाहिँ म 2 क्लासमा पढेँ,
पहिलो पटकै दोस्रो दिनमै?
2 दिनमा त्यहाँबाट 2 क्लासमा टेस्ट गरेर 1 वर्ष लाग्यो पास भयो। त्यहाँबाट 3 क्लासमा गएँ। 3 क्लासमा पुग्दाखेरि म 15 वर्ष पुगेँ।
हजुर।
अनि 4 क्लासमा पुग्दाखेरि 16 वर्ष भएँ।
हजुर।
अनि 16 वर्ष पुगेपछि अब 4 क्लास पास गरेँ। त्यहाँबाट त के कुरो आयो भने म त अलिक ऊ पनि भयो नि त, ठुलो त अलिक चेडे भाले नै भयो नि त, चेडे भाले पनि भएँ म पनि।
भाले। हजुर हजुर।
अनि फेरि अब मेरो अर्को कहानी कस्तो छ भने मेरो बाबु आमाले चाहिँ हामी यस्तो केटाकेटी हुँदाखेरि नै मेरो लागि चाहिँ मग्नी गरिदिएको, बिहाको लागि।
ए बिहाको कुरा? ओहो।
अनि मग्नी गरिदिएको। त्यहाँबाट मेरो बुवाले चाहिँ वर्षै पछि एक बोतल रक्सी लिएर त्यो साईमुन्द्री हाल्नुपर्ने रहेछ, पुर्याउनु जानुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँबाट पुर्याउनु जाँदाखेरि म 16.5 वर्ष भएँ। अब उता केटी पनि मभन्दा 2 महिना मात्रै कान्छी थियो, सँगसँगै ऊ पनि हुर्क्यो नि त।
ए
अब ऊ हजुर गाउँ चाहिँ उसको चाहिँ पाटी गाउँ, मोरङ जिल्ला पर्थ्यो पाटी गाउँ, मेरो चाहिँ यता धनकुटा जिल्ला डाँडापाटी।
उहाँको कुन गाउँ? गाउँ चाहिँ कता उहाँको? ए हजुर हजुर।
अनि अब 16 वर्ष पुगेपछि त त्यो छोरी मान्छे पनि त अब हुर्क्यो नि त, तरुनी भयो, तरुनी बरुनी भयो। त्यसलाई पनि त अरू केटाहरूले जिस्काउन थाल्यो होला, आँखा लाउन थाल्यो होला।
हेर्लान् जिस्काउलान्। हजुर हजुर
त्यहाँबाट त उता ससुरालीतिरबाट के आयो भने लो हुर्केको चरी उड्नु सक्छ, त्यस कारणले यो साल बिहा गर्नैपर्छ सम्धि भनेर उताबाट बाबुआमाले प्रेसर आयो हेर्नुहोस् है।
हजुर हजुर।
तर हेर्नुहोस् है, मग्नी गरिरहेको छ, त्यहाँबाट प्रेसर आयो मेरो बिहा गर्नुको लागि। अनि बिहा गर्ने सुरसार भयो धुमधाम। अब गाउँघरमा त त्यस्तै त हो नि, 2-3 महिना अगाडिदेखि दाउरा ल्याएर थुपार्ने,
हो हजुर
टोपरीहरू गाँस्ने होइन, जाँड पकाउने इत्यादि धुमधाम तयारी भयो।
हजुर।
गाउँ 4 क्लास बल्ल पास गरेछु मैले।
4 क्लास पढ्दा पढ्दै ए 5मा गयो जानुभयो।
अब 5 क्लासमा जानुपर्ने। अब त्यति बेला कस्तो थियो भने मङ्सिरमा ठुलो जाँच हुन्थ्यो, मङ्सिरदेखि पुसमा छुट्टी हुन्थ्यो, अनि फागुनदेखि फेरि ऊ लाग्थ्यो, स्कुल लाग्थ्यो।
हजुर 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 हजुर
मेरो फागुन 22 गते बिहा भयो।
हजुर
अनि धुमधाम बिहा गरिदिनु भयो बुवा आमाले होइन। त्यहाँबाट पहिला एकछिन है, म अब कतातिर जाउँ, बिहाको कुरातिर जाउँ कि यता स्कुलको कुरातिर जाउँ?
हजुर ठिकै छ। हजुर
पहिला बिहाकै कुरातिर जान्छु है त, होइन पहिला स्कुलको कुरातिर जान्छु।
हजुर हजुर हजुर
अनि न पहिला स्कुलकै कुरातिर जाउँ। त्यसो भए के भने बिहा गरिदिनु हो बुवा आमाले। त्यहाँबाट त 5 क्लासमा म अब जानु थालेँ नि त, घरमा बिहा गरेर राखेको छु।
हजुर
अनि स्कुल गएको त दुनियाँले
हजुर
दुनियाँले बेहुला आयो बेहुला आयो
स्कुलमा है?
बेहुला आयो भनेर केटीहरूले जिस्काएर हैरान है, ऊ नयाँ बेहुला भन्छ, ऊ बेहुला भन्छ, उतापट्टि बेहुला उता पनि बेहुला।
हजुर।
म स्कुल जानै छोडिदिएँ हेर्नुहोस्, त्यहाँबाट स्कुल जानै छोडिदिएँ।
ओहो है।
त्यहाँबाट घरमा अनि गोठालो सुरु भयो मेरो।
अब स्कुल जाने बन्द।
स्कुल बन्द जानु छोडिदिएँ जाने नै। त्यहाँबाट
अब तपाईँको लाहुरे जीवन चाहिँ कसरी सुरु भयो?
गोठालो खेतालो। अच्छा, लाहुरे जीवन चाहिँ कस्तो भयो भने हजुर, जस बिहा भयो मेरो, अनि फेरि बिहा पनि कस्तो खालको भयो भने अहिले पो पहिला केटाकेटी देखादेखी भएको छ, के के भन्छ लभ सब भन्छ, त्यति बेला त्यो कुरो थिएन। बाबुआमाले हेरिदिएको केटी बिहा गरिदिनु पर्ने, बेहुला बनाएर जाँदैछु, लगेछ मलाई, बेहुली कस्तो छ थाहा छैन मलाई, थाहा छैन।
हजुर। थाहा छैन। तपाईँलाई कतिको कौतूहलता लाग्यो, कस्तो होला भन्ने लाग्यो होला है?
होइन असाध्यै नि। अब त्यति बेला त त्यही त, म पनि अब चेडे भाले भइसकेको थिएँ।
हजुर
त्यहाँबाट दाहिने बायाँ केटीहरूसँग निकै जिस्किने यताउति भइसकेको थिएँ, कोही कोही देखेको पनि थिएँ अब होइन।
हजुर
त्यति बेला त अनि बिहा भएर के अरे बेहुला बनाएर लाँदैछ, के अरे कस्तो छ अब बेहुली है थाहा छैन।
हजुर
अनि बा मुख बाङ्गो छ कि अब यत्रो पुड्की छ कि अब होइन, भरे बल्ल बल्ल अनि गइयो, अब जानै पऱ्यो नि त।
हजुर
गएर अनि भरे स्वयम्वर गर्नुको लागि चाहिँ आयो है, बाहिर निक्ल्यो। त्यति बेला बल्ल यसो म त त्यो लाज साज भन्ने कुरो मेरो त हरायो त्यति बेला होइन।
हजुर हजुर
अनि यो केटी चाहिँ कस्तो छ अब बेहुली चाहिँ कस्तो छ हेरेँ, अनि यसो हेरेको ठिकै रहेछ।
हजुर हजुर।
अनि त्यति बेला चलन बाहुन कायदाले रातभरि जग्गे राखेर मगरको पनि बाहुनकै जस्तो बाहुनले पोहोर दिन्थ्यो नि त त्यति बेला त, मगरको पनि बाहुनले नै पोहोर दिएर रातभरि गरेर पठाइदियो।
मगरको? ए हजुर।
अनि बिहा गरेर ल्याइयो। तपाईँको 6 महिना बोलाचाल छैन हाम्रो त,
ल
बोलाचाल छैन नि। अब म भित्र जाँदा ऊ बाहिर, ऊ म बाहिर हुँदा ऊ भित्र है, अब बोलाचाल भएन होइन।
हजुर। तपाईँले नि बोलाउनु भएन?
म पनि कसरी बोलाउने, अब अलि सरम पनि लाग्थ्यो, खै कसरी अब बोलाउनु सकिनँ मैले नि।
हजुर हजुर।
अनि फेरि ससुराली जानुपर्ने अब होइन, आमा बाउले चाहिँ, आमाले चाहिँ कोसेली सोसेली ठक्कै थुन्सेमा हालेर, अनि म चाहिँ बाहिर लुगा सुगा लाउँदै गर्दाखेरि ऊ चाहिँ कोसेली सोसेली बोकेर निक्लेर हिँडिहाल्थ्यो क्या, हिँडिहाल्थ्यो, सँगै निक्लेर हिँड्ने होइन, अनि हिँडिहाल्थ्यो।
हिँड्यो। ओहो ओहो।
अनि पर हिटी थियो मेरो घर यस्तोमा, यहाँ हिटी थियो, त्यो हिटीमा गएर यसो हेरिबस्थेँ क्या,
ए अँ, तपाईँलाई पर्खिनु भयो होला।
मलाई यसो हेरिबस्थ्यो। त्यहाँबाट म घरदेखि फुत्तै निक्लेर अब बाटो लाग्यो भनेपछि ऊ त्यो हिटीबाट सट्टै उता हिँड्थ्यो।
अँ
अनि फेरि पर अर्को डाँडा थियो यहाँ, म यहाँ आइपुग्दाखेरि त्यो डाँडादेखि ऊ उता हिँड्थ्यो।
हजुर, नबोली पुग्नुपर्छ ससुराल।
नबोली छैन, त्यहाँबाट नबोली नबोली पुगिन्थ्यो। अनि ससुराली घरदेखि मास्तिरपट्टि चाहिँ मेरो काइँली फुपूको घर थियो। अनि त्यो काइँली फुपूको घरमा चाहिँ ऊ गएर बसिरहन्थ्यो क्या, बसिरहन्थ्यो।
अँ
अनि त्यहाँ पुगेपछि बोलाचाला त छैन, त्यहाँ चाहिँ पर्खेर हामी सँगै जान्थ्यौँ है, फेरि सँगै जान्थ्यौँ।
ए हजुर।
त्यहाँदेखि तल्लो घर चाहिँ मेरो ससुरालीको, अनि जान्थ्यौँ बस्थ्यौँ।
अँ
त्यहाँ गएपछि फेरि एक हप्ता नबसी ससुरालीले मलाई घर फिर्किनै नदिने।
नदिने।
अनि ऊ आफ्नो भाउजूहरूसँग ऊ आफ्नै दुनियाँमा हिँड्थ्यो। अनि मलाई फेरि जेठानहरूले यतातिर भुल्याउँथ्यो क्या।
ए हजुर
3जना जेठान एउटा सालो थियो।
हजुर
अनि ससुरा, त्यहाँ ससुराली गएपछि यस्तो रमाइलो हुन्थ्यो। फेरि एक दिन जेठा जेठानसँग हिँड्नुपर्ने, दोस्रो दिन माइला जेठानसँग, तेस्रो दिन साइला जेठानसँग।
हजुर। ओहो।
अनि कुन दिन मौका पर्छ ससुराले मलाई हिँडाउनुहुन्थ्यो, फेरि ससुरासँग हिँड्नु पऱ्यो एक दिन।
हजुर हजुर।
अनि ससुरासँग हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने, मेरो ससुराली घर यो भयो, त्यहाँदेखि पल्लोपट्टि यस्तो लहरे तलदेखि माथिसम्म गाउँ क्या, अनि यस्तो घुमेर आएर माथिल्लो मगर गाउँ, तर तल मेरो ससुराली घरमा पनि तल्लो घरमा गयो सुरुमा।
हजुर।
अनि त्यहाँदेखि जाँड खानु सुरु गर्नुपर्ने क्या ससुरासँग।
ससुरासँग। ओहो।
अनि म चाहिँ अब एक बटुको जाँड खाँदाखेरि मलाई पुगिहाल्थ्यो।
हजुर।
मेरो ससुराले चाहिँ एटलिस्ट त्यहाँ वारपार गर्दाखेरि 30-32 बटुको जाँड खानुहुन्थ्यो।
आम्मामामाम।
त्यो घरै पछि जस्तै दिन्थ्यो, कोही कोही ठाउँमा मात्रै दिँदैन थियो। अनि म पनि त्यहाँ सँगै बसेर खानै पर्ने क्या ससुरा ज्वाइँसँग, ज्वाइँलाई देखाउनु आएको भनेर।
हजुर हजुर।
अनि ज्वाइँसँग गयो, अनि जाँड खाने दियो। अनि त्यहाँबाट म चाहिँ खानु सक्दैन थिएँ। अनि सबै सारी पठाएँ, यति यति खाँदै हरेक घरमा यति यति खाँदै अनि बेलुका घरमा आइपुग्नु पर्ने।
है।
अनि त्यहाँबाट एक दिन जेठा जेठानसँग उसको पालो के छ फेरि, कोदालो खोल्नु जाने दिन छ कि खेत जोत्नु जाने दिन छ कि गोठालो जाने दिन छ कि घाँस काट्नु जाने दिन, उसको रुटिनमा के परेछ उसँग हिँड्नु पर्ने क्या।
हजुर। ओहो, कडा शासन पो रहेछ त।
अनि फेरि अनि माइला जेठानको रुटिन के छ उहीसँग हिँड्नुपर्ने, अनि साइला जेठानको रुटिन के छ उहीसँग हिँड्नुपर्ने।
हजुर
अनि बल्ल एक हप्ता बितेपछि अनि घर फर्किनु पाउने।
हजुर।
अब फेरि दुलैलाई उहीँ छोडेर फर्किनु पऱ्यो नि त, छोडेर फर्किनु पऱ्यो।
ओहो,
फर्केर आयो। अनि अब फेरि उनीहरूले डेट के अरे मिति तोकिदिने, ल यति बेला लिनु आउनु छोरी भनेर ससुराले तोकिदिने क्या।
यति गते आउनु। हजुर।
अनि घरमा गएर बाबुआमाले यति बेला लिनु जाने रे बुहारी मम्मी आमा भन्यो, ठिकै छ नि त भन्यो। अनि त्यति बेला फेरि कोसेली लिएर गयो। त्यहाँ फेरि त्यही हो, 3-4 दिन नबसी फेरि छोरी पठाइ नदिने क्या।
ए।
अनि उनीहरूसँगै फेरि एक चक्कर लगायो सबैसँग। अनि बल्ल अनि कोसेली सोसेली। त्यति बेला जमाना के थियो भने अलिक सेलरोटी पोल्ने, रक्सी पार्ने, रक्सी सेलरोटी ससुराली जाँदा पनि ससुरालीले पनि त्यसरी नै पठाइदिन्थ्यो क्या।
हजुर हजुर।
अनि पठाइदिन्थ्यो, अनि त्यो तयार पारेर अनि बल्ल पठाइदिन्थ्यो। अनि उही फर्किँदा पनि त्यही हो कायदा। अलिक बासतिर सँगै आयो, त्यहाँबाट त खुरखुर खुरखुर कुदेर भेट्नै नसक्ने क्या।
उकालोमा
उकालो अगाडि गइहाल्ने, सँगै हिँड्ने त कुरै छैन।
कति वर्षपछि बोलचाल भयो तपाईँको?
6 महिना
ओहो, के भनेर बोलाउनु भयो तपाईँले? उहाँले पहिला बोलाउनु हो कि तपाईँले बोलाउनु भयो?
खै त्यो त यादै भएन अब के भयो, सायद मैले नै बोलाएँ होला, मैले नै बोलाएँ।
है। अनि स्कुल चाहिँ छोडिहाल्नु भयो बेहुला भनेर?
स्कुल छोडिदिएँ।
अब त्यहाँदेखि
अनि अब कुरो आयो भर्तीको होइन।
हजुर हजुर
अनि एकछिन 6 महिना पछाडि बल्ल बल्ल चाहिँ उयो भयो।
हजुर
हाम्रो बुवाले यसो भन्नुहुन्थ्यो क्या, त्यति बेला हामीले के थियो भने सुर्ती हुन्थ्यो नि हजुर, सुर्ती चाहिँ काटेर बट्टामा हाल्ने अथवा के अरे प्लास्टिकमा हाल्ने, गोजीमा बोक्ने, खोसेला अनि टक टक काटेर खोसेला गोजीमा बोक्ने, अनि खोसेलामा बेरेर सुर्ती खान्थ्यो।
हजुर हजुर हजुर
अनि एक दिन बुवाले के गर्नु भने, किनभने बुवासँग त म त 7 वर्षदेखि अब हलो जोतेर सँगै हिँडेको, सँगै सुर्ती खाइ हिँडेको।
हजुर
अनि बुवाले के भन्यो भने, ए मला मरा, तँ पनि सुर्ती खान्छस्, बुहारीले पनि सुर्ती खान्छस्, बुहारीलाई बोला, तैँले बोलाउनु मेलो पाएनस् भने बुहारीले यसो सुर्ती खाएर आदि बुहारीले यसो दे, बोल्ने मेलो हुन्छ भन्नु हो क्या। त्यसरी बुवाले सिकाउनुहुन्थ्यो।
हजुर।
हो त्यस्तै के न्यु पारेर अनि त्यहाँबाट बोल्नु थाल्यो।
ओहो।
त्यो चाहिँ कसरी बोल्नु थाल्यो त्यो चाहिँ मलाई याद छैन।
है।
अनि त्यसो गर्दै गर्दै बोलियो। अनि त्यहाँबाट 16 वर्षमा बिहा भयो। 19 वर्षसम्म यताउति केही भएन, के अरे जै जमाउनु भएन भनौँ न।
हजुर।
त्यहाँबाट त राम्रै भयो। 6 महिना पछाडि त एकदम फेरि हाम्रो त घनिष्ठ लभ भयो क्या, लभ पऱ्यो, लभ पऱ्यो।
अब चाहिँ लभ पऱ्यो। बिहा गरेको 6 महिनापछि लभ पऱ्यो।
6 वर्ष पछाडि चाहिँ 6 महिना पछाडि त्यहाँबाट बल्ल घनिष्ठ लभ भयो हाम्रो फेरि।
ओहो।
उसले पनि मलाई चिन्यो, मैले पनि उसलाई चिनेँ होइन। अनि राम्रो बोल्ने चाल्ने यताउति भयो। तर 19 वर्ष पुगेपछि बल्ल मेरो चाहिँ एउटा छोरा जन्मियो है।
हजुर। तपाईँ भर्ती हुनु भएको थिएन?
छोरा जन्मियो छैन।
हजुर
त्यहाँबाट छोरा जन्मिएको 10 महिना पछाडि बल्ल म चाहिँ भर्ती भएको हजुर।
ए कसरी भर्ती हुनुभयो त्यतिखेर चाहिँ कहाँ हुन्थ्यो गल्ला चाहिँ?
यस्तो थियो हजुर, त्यो हाम्रो पालामा गल्ला रोकियो थियो हाम्रो 24मा चाहिँ।
ए
खोइ कता उहाँ अब त्यो कुरा नगरौँ होइन, त्यो एउटा मान्छेले गल्ती के गर्यो अरे, गर्दाखेरि चाहिँ गल्ला 24 गल्ला चाहिँ रोकिदिएको थियो।
हजुर,
त्यो भएर हाम्रोमा गल्ला थिएन। अनि तोमर पारी कटारे भन्ने ठाउँमा, मारे कटारेमा गल्ला खुल्यो थियो।
मारे कटारे।
अनि त्यहाँ गइयो। ए होइन, त्यो त 16 वर्षकै उमेरको कुरो हो।
हजुर हजुर।
अनि गल्ला थिएन त्यहाँबाट म 20 वर्ष पुग्दाखेरि बल्ल अनि ल 24मा पनि गल्ला दियो रे, गल्ला दियो।
ए
म चाहिँ त्यति बेला टक्कै तल बेसीमा बसेर गाई भैँसी कुखुरा सुँगुर सब सम्हाल्नेमा मेरो ऊ भइसकेको थियो क्या, कार्यक्रम भइसकेको थियो।
हजुर हजुर।
गाई भैँसी 10-12वटा थियो, गाई 15-20वटा थियो, बाख्रा 30-35वटा थियो, सुँगुर 4-5वटा थियो, सबै त्यो गरेर बसिरहेको थिएँ म त पक्का।
है
सबै कुरो अब यही नै रहेछ मेरो जिन्दगी, अब यसरी नै मैले के अरे चाहिँ जिन्दगी कटाउनुपर्छ भनेर सबै उ भइसकेको थियो।
हजुर।
अनि भाइ आयो माथिबाट कुद्दै है डाँडा, त्यति बेला भाइ चाहिँ डाँडा बजारमा पढ्दै थियो, साइला मिरुनाको बाउ, मिरुनाको बाउ।
साइला मिरुनाको बुवा। हजुर।
अनि त्यति बेला चाहिँ साइला आयो, लु दाइ डाँडा बजारमा गल्ला आयो। ऊ गल्लावालाको नाम जगतमान थियो होइन, जगतमानले चाहिँ गल्ला पायो, मैले त नापजाप गरेर आएको छु, लु म एक दिन यहाँ गोठ थाम्छु, दाजु पनि गएर नापजाप गरेर आऊ भन्यो है।
ए
म त्यति बेला ठ्याक्क 20 वर्ष पुगिसकेको थिएँ।
ए हजुर
अनि जाँदाखेरि अनि बिहान बेलुका म माथि लेकसम्म आएर राखेँ, त्यति बेला म बेसीमा थिएँ।
हजुर
अनि लेकसम्म आएर अनि बिहान बाउले भने, बाउ लु जाउँ, म गल्लाको नापजाप गर्नु जानु पऱ्यो भनेर बाउ पनि मसँग जानुभयो।
हजुर।
गल्लाको गाउँ चाहिँ डाँडा बजार गाविसै हो, मेरो चाहिँ 5 नम्बर, गल्लावालाको चाहिँ उता 2 नम्बर के अरे वडामा थियो कि, बिचमा डाँडा बजार गाविस लाप्चेटार भन्छ, लाप्चेटार।
ए के गाउँ थियो त्यो चाहिँ? लाप्चेटार।
अनि गइयो, घरमै गएको गल्लाको।
ए घरमै जानुभयो त्यतिखेर? गल्ला ओपन हुँदैन थियो, घर घरमै गएर गर्नु पर्थ्यो, घरैमा जानु।
प्रायः जसो घरमै जान्थ्यो गल्लाको। अनि त्यो नापजाप गर्ने, हाइट वेट नाप्ने सबै गल्ला घरमा थियो। अनि त्यो गल्लावालाले चाहिँ स्कुलमा चाहिँ गएर स्कुलमा चाहिँ अब हाई स्कुल जहाँ छ त्यहाँ मात्रै अलि उमेर पुगेको हुन्छ नि त, त्यहाँ गएर नापजाप पनि गर्थ्यो।
ए हजुर
उमेर पुगेको हाइट वेट पुगेकोहरूलाई स्कुलमा गएर पनि गर्थ्यो त्यो गल्लावालाले।
हजुर।
अनि बाँकी गाउँको मान्छे चाहिँ घरमै जानु पर्थ्यो।
ए
अनि म पनि घरमै गएर नापेको। अनि यसो नाप्यो, मेरो त त्यति बेलै वेट त बेसी भयो, अरूको चाहिँ वेट नपुगेर बिजोग, अनि मेरो त वेट बेसी भयो।
हजुर हजुर।
110देखि माथि चाहिँ पास हुने,
110 भन्नाले
110 पाउन्ड, 110 पाउन्ड किलोमा चाहिँ सायद 52 किलो समथिङ हुन्थ्यो होला, त्यहाँदेखि माथि हुने।
पाउन्ड, 52 किलो। हजुर।
मेरो त 160 पाउन्ड भयो क्या हजुर,
भनेपछि तपाईँको त झन्डै झन्डै 60 केजी।
60 केजी प्लसै भयो।
हजुर।
अनि केटो तेरो त वेट चाहिँ अलि बेसी छ, अलिक घटा गरेर कोदालो हलो कोदालो गरेर घटा भने के। अब त्यो गल्लावालकोमा गएर नापेपछि झन्डै गल्लामा पास भयो, नाम लेख्यो एकदमै ठिक छ यतिको म लिन्छु भनेर लियो।
पास हुनुभयो तपाईँ त होइन? हजुर
त्यहाँदेखि झन्डै 3 महिना कति पछाडि बल्ल अनि म यारो सेलेक्सनमा जानु पर्यो।
हजुर।
मेरो भाइले पहिला लेखिसकेको थियो,
ए भनेपछि मिरुनाको बुवाले अगाडि नै तपाईँ दाजुभाइ सँगै कहाँ जानुपर्ने यारो चाहिँ?
पहिला लेख सँगै गल्लावालामा त मभन्दा सिनियर भाइ, अनि यारो सेलेक्सनमा जानुपर्ने पारी ताङखुवा।
हजुर। ताङखुवा। ए कहाँनिर थियो ताङखुवा चाहिँ?
ताङखुवा भनेको चाहिँ
कुरोन्जे
धनकुटादेखि अलि माथि गएर हिले पुग्नुभन्दा अलिक तलदेखि यता पूर्व लाग्नु पर्ने क्या, पूर्व लाग्नुपर्ने के जाति साहबहरूको घर थियो, त्यो यारो साहब हुनुहुन्थ्यो त्यहाँ।
छर्के। हजुर हजुर हजुर।
ए झप्तमान।
झप्तमान। झप्तमान यार साहबहरूको घरमा गएर हामीले चाहिँ
ए यार घरमै हुन्थ्यो कार्तिकेमा है, ताङखोको कार्तिके।
त्यहाँ एउटा स्कुल थियो, अनि त्यो स्कुलमा यारो सेलेक्सन भएको त्यो झप्तमान साहबहरूले।
त्यहाँ पनि पास हुनुभयो?
अनि त्यहाँ चाहिँ कस्तो भयो भने मेरो भाइहरू चाहिँ पास भएन क्या त्यहाँ।
मतलब भाइ चाहिँ पास भएन, तपाईँ चाहिँ हुनुभयो?
कमसेकम त्यहाँ मान्छे त 1000-1200 नै जम्मा भएको थियो होला।
हजुर।
अनि मभन्दा पहिला भाइले नाम लेखेको, भाइ भरे त अब यारो सिलेक्सनमा त सबैले गरेर त्यो गरेर लास्टमा नाम बोलाउँदो रहेछ।
हजुर हजुर।
अनि सबैलाई ग्राउन्डमा राख्यो, त्यहाँबाट माथि अनि यारो चाहिँ माथि डिलमाथि चढेर नाम बोलाउँदै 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 जाँदा त मेरो त टक्कै नाम आयो क्या, मेरो नाम आयो।
हजुर हजुर।
त्यहाँबाट 14 जनालाई छान्यो आयो।
हजुर।
होइन, 21 जनालाई छान्यो हेर्नुहोस्।
हजुर हजुर।
त्यो यारो सिलेक्सनमा 21 जनालाई छान्यो। अनि 21 जनामा 9 जना चाहिँ फर्स्ट लट, अनि त्यहाँबाट 11 जना चाहिँ सेकेन्ड लट भन्यो।
हजुर। हजुर।
अलिक खोइ कसरी अलिक कसले सेकेन्ड लट राख्यो भन्थ्यो, तर म त त्यति बेला 20 वर्ष पुगिसकेको थिएँ, तर मलाई सेकेन्ड लटमा राखिदियो क्या।
हजुर। हजुर।
अनि फर्स्ट लट हुने आउने चाहिँ 51वाला भएर आयो, सेकेन्ड लट हुने चाहिँ हामी 56वाला भएर आयो।
हजुर हजुर।
अनि फर्स्ट लटमा आउने 9 जनामा जम्मा 2 जना मात्रै भर्ती भयो हजुर, यता क्याम्पबाट चाहिँ,
ए हजुर हजुर।
घोपा क्याम्पबाट।
हजुर।
अनि हामी सेकेन्ड लटमा चाहिँ 11 जना थियौँ, तर पछि के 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 आर टू के के जाति भन्नेहरूलाई पनि राखेर हामी 14 जना भएको थियो हाम्रो गल्लामा।
हजुर।
14 जना चाहिँ हामी 7 जना पास भयौँ।
त्यतिखेर ताङखुवा जाँदा के गाडीमा जानुभयो कि 24बाट हिँडेरै?
होइन, हिँडेर हजुर, त्यो
कति घन्टा लाग्यो?
एक दिन, एक दिन।
एक दिन। अनि अब धरान पनि आउनुभयो, यहाँ तपाईँको यहाँबाट त सेलेक्सन भिड्नुपर्ने भयो यारो पास भएपछि त होइन? धरान चाहिँ कसरी आउनुभयो?
यस्तो हजुर, त्यो ताङखोमा हामीलाई पास भयो, गल्ला पास, गल्ला गेट पास, यारो पास भएपछि गेट पास भन्ने मात्रै दियो, 14 जनाले दियो।
यारो पास, यारो गेट हजुर।
त्यहाँबाट फर्केर आएर घरमा बस्यौँ।
हजुर।
घरमा म एटलिस्ट एक वर्षै बसेँ हजुर, एक वर्षै बसेँ।
हजुर।
अनि अर्को वर्षको फागुन 1 गते मात्रै गेटमा छिर्ने भनेर हामीलाई गेट पास दियो क्या,
ए भनेपछि किन त्यसो गर्यो?
सेकेन्ड लटमा परेकोले। फर्स्ट लटमा चाहिँ त्यही असारमै आइहाल्यो, सेकेन्ड लटमा अर्को फागुनमा मात्रै आउनु पर्ने हो क्या।
ए ए भने हजुर।
अनि त्यसो भएपछि गेट पास पाइयो। पहिला आफू 4 क्लास मात्रै पढियो छ, त्यहाँबाट अब भर्ती हुनुको लागि त अलिक त एजुकेसन त चाहिन्छ होला भनेर त्यहाँबाट गेट पास पाएपछि बल्ल म चाहिँ फेरि अनि स्कुल जोइन भएँ
हजुर। ए फेरि 5 पढ्नुभयो अब?
पाँचमा होइन, म त 6 क्लासमा जोइन गरेँ, 6 क्लासमा जोइन गरेँ।
ए
अनि त्यो अब मङ्सिरमा त ठुलो जाँच भइहाल्छ, तर असार अस्ति फागुनदेखि नै चलाउने, फागुन चैत वैशाख जेठ असार गर्दाखेरि त 4-5 महिना ढिलो भइसकेको थियो।
हजुर। हजुर हजुर।
त्यही 4-5 महिना ढिलो भएर पनि फेरि गएर 6 क्लासमा नाम लेखाएर पढेँ मैले।
हजुर।
अनि त्यहाँ पढेर निकै अलि ऊ भयो। त्यहाँबाट फागुनमा फेरि अनि 6 क्लास पनि पास गरेँ।
ओहो है।
6 क्लास पनि पास गरेँ। अनि त्यहाँबाट आएर चाहिँ के अरे फागुन 1 गते क्याम्पमा छिरियो।
त्यतिखेर चाहिँ डाँडा बजारबाट गाडी त थिएन, हिँडेरै आउनुभयो?
थिएन हजुर, हिँडेर।
कुन बाटो आउनुहुन्थ्यो?
त्यति बेला हाम्रो बाटो थियो यो उयो भन्थ्यो, छट्टी मोरङको बाटो भन्थ्यो।
डाँडा बजारबाट ओडारे?
डाँडा बजारबाट ओडारे, ओडारेदेखि ओख्रे, ओख्रेदेखि नाम्चे, नाम्चेदेखि तल छट्टी के अरे उयो कामफेक, कामफेकदेखि अनि छड्के छट्टी मोरङतिर लाग्यो।
ओख्रे, हजुर। छड्के छड्के छोटी मोरङ। हजुर। छठी मोरङबाट शिखरबास।
छट्टी मोरङदेखि शिखरबास, शिखरबासदेखि अनि तल अमरहाट, त्यसरी आउनु पर्थ्यो।
ए त्यसरी हिँड्नुभयो। अब यहाँ छिरेपछि लाउरे हुनुभयो, के के भयो यहाँ चाहिँ क्याम्पमा चाहिँ?
त्यहाँबाट छिरियो, त्यहाँबाट जे होस् आएर एक गल्ला वल्ले जम्मा गरेर राख्यो त्यही दिन।
हजुर।
अनि बिहान 4 बजीतिरै होला हौ, त्यो 4 बजीतिर जानुपर्छ भनेर बिहानै त्यति बेला धरानमा आएर बस्यो क्या हजुर।
यो कस्तो थियो धरान चाहिँ यो ठाउँहरू?
त्यति बेला त यो त यता हुँदी त्यति उ नै थिएन क्या, गाडी साडी चल्दैन थियो।
हजुर
हामी चाहिँ पर त्यो माछा भौडीको पल्लोपट्टि थियो गल्लावालको घर, अनि हो त्यता जम्मा पारेर सुत्यो, सुतायो भनौँ न, हामी सुतिराख्यौँ।
हजुर हजुर।
अनि बिहान उज्यालो नभए 4:30 4 बजीतिरै होला, अनि गुटुटुटुटु हिँडेर हजुर, त्यहाँदेखि हिँडेरै क्याम्प छिरेको हामी।
है थिएन।
गाडी साडी थिएन, छन चाहिँ थियो तर
बिजुली बत्तीहरू?
बिजुली बत्तीहरू थियो यहाँ त एकदम कम थियो क्या त्यो यति बेला।
ए
यो चोकतिर त जङ्गल, एक दुईवटा घर मात्रै थियो चोकमा, यहाँदेखि उता जङ्गलै थियो है, अनि यहाँदेखि उता त्यो जङ्गलै थियो, एक दुईवटा घर मात्रै थियो।
जङ्गलै थियो होला है। अब यहाँ सेलेक्सन चाहिँ के के भयो तपाईँहरूको?
त्यहाँबाट 4 बजी रिमरिम हुँदाखेरि गेट छिरायो। त्यहाँ गेट छिराउँदा त यस्तो लट्ठीमा रङ भिजाएर बसेर छ है त्यहाँको सेलेक्सन गर्ने मान्छेहरू।
हजुर
अनि यहाँ छातीमा नम्बर लेखिदियो है।
हजुर
मेरो नम्बर त मैले भुलेँ, कति लेखिदिएको थियो भुलेँ। अनि गल्ला गल्लाको आफ्नो आफ्नै नम्बर लेखेको थियो। त्यहाँबाट अनि सुरु भयो। त्यहाँबाट कहिले ह्याभिङ कहिले सिटअप, त्यो मैले यादै गर्नु सक्दिनँ क्या, त्यो के के हुन्थ्यो।
हजुर
कहिले मेडिकल लान्थ्यो अनि कहिले कुदाउनु लान्थ्यो। अनि मलाई त्यो कुद्नु जाने बेलामा चाहिँ मलाई यस्तो गाह्रो पऱ्यो कि 14 जनामा म फर्स्ट आएँ।
हजुर
तर त्यो अन्तिममा इन हुने बेलामा त यो सबै घुमिराख्यो।
है त्यो
यसो भन्थ्यो क्या गल्लावालले चाहिँ अलिक घोप्टो घोप्टो पुरा परेर कुद्नुपर्छ, अलिक मेलो सर्छ केटा हो भन्थ्यो।
हजुर
म त यस्तो घोप्टो परेर त्यो यो तल भुइँ हेरेर कुदेँ कि, भुइँ मात्रै हेरेर, खासमा कुद्दाखेरि त यसो वरपर हेरेर कुद्नु पर्ने छ, म त भुइँ हेरेर कुदेको।
कुदेको मात्रै, भुइँ कुदेको मात्रै देखियो होला
ग्रुपमा 14 जनामा फर्स्ट भएँ, भरे त यसो दाहिने बायाँ हेरेर त सबै घुमिराखेको छ गाउँको।
है।
त्यो कहिले बिर्सन्दिनँ म।
हजुर अब हजुर
अनि त्यो भयो। त्यहाँबाट मेन कुरो चाहिँ के अरे मेडिकल पास हुनुपर्थ्यो त्यति बेला।
हजुर।
अनि मेडिकल पास हुने बेलामा चाहिँ कोही कोहीले चाहिँ त्यो पिसाब टेस्ट गरेर अर्काको थापेर लान्थ्यो, कोही के के जान्थ्यो, त्यो पहेँलो भयो भने हुँदैन, फेल हुन्छ भन्थ्यो। तर मैले चाहिँ केही पनि गरेन, आफ्नो जे छ त्यही गरेर गएँ। त्यहाँबाट त्यति बेला पनि यहाँ क्याम्पमा उस हुँदाखेरि मैले चाहिँ ए ग्रेडिङ नै मारेको थिएँ। के अरे त्यो हेभिङ गर्नु पर्थ्यो, हेभिङ नर्मल 10 चोटि गर्दा हुन्थ्यो, मैले 15-16 चोटि गरिदिएँ।
ए ह्याभिङ तान्ने। हजुर
अनि यो सेटअप गर्नु पर्थ्यो होइन, त्यति बेला त प्लेट नै थियो।
त्यो पनि ठाडोमा होला देखियो। ए हजुर
त्यो सेटअप पनि 20 कतिमा पास हुन्थ्यो, मैले 40-45 नै हानिदिएँ एक मिनटमा होइन।
हजुर हजुर।
अनि रनिङमा पनि फर्स्टै आएँ। त्यहाँबाट मलाई डाउट भनेको त्यही मेडिकलमा के हुन्छ कि भन्ने थियो, मेडिकलमा पनि केही भएन। त्यहाँबाट गल्लावालले मलाई भनिरहन्थ्यो, सबभन्दा राम्रै छ तेरो राम्रै छ, ग्रेडिङ राम्रै छ भन्थ्यो। ए ग्रेडिङ नै दिएर पठाएको थियो यहाँबाट।
ए अब यहाँबाट भर्ती हुनुभयो, अनि भर्ती भएपछि अब यहाँबाट जानु पर्यो नि, जाँदा काठमाडौँ जानुभयो कि कसरी जानुभयो तपाईँहरू चाहिँ?
अनि हजुर हजुर। अच्छा, त्यो भर्ती भएपछि फेरि कस्तो भयो भने दुईचोटि सेलेक्सन भयो क्या हजुर। त्यो हाफ भएपछि आधी मान्छेले फाल्यो।
ए हजुर।
त्यो ठुलो घ्याङ्गर थियो, त्यो घ्याङ्गरमा सबै मान्छेलाई राख्यो। अनि त्यो बेला चाहिँ नाम आउने मान्छे चाहिँ बाहिर निक्लिने है, ऊ चाहिँ पास नभएको सम्झिनुपर्छ भन्थ्यो।
ए हजुर।
अनि नाम बोलाउँदै गयो, लहर लहर पारेर राखेको थियो कि।
ए
अनि फल्ना भने यताको पनि निक्लेर जान्छ, अब मेरो पाला मेरो पनि आउँछ कि भन्ने अब जिरिङ जिरिङ हुँदै भयो, जिरिङ जिरिङ हुँदै बस्छ क्या।
ढुकढुक है।
यताको गयो उठेर, अनि त्यहाँबाट मेरो त काट्यो है, यताको उठेर गयो, अनि बाँचियो त्यो पालि है, बाँचियो।
हजुर हजुर।
फेरि अनि अर्को लास्टचोटिमा चाहिँ अब चाहिँ नाम आउने मान्छे चाहिँ पास भएको सम्झिनु, जो जो नाम आउँदैन त्यो चाहिँ अब पास भएन भनेर सम्झिनु भन्यो। अनि त्यहाँबाट बोलाउँदै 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 आएँ।
त्यहाँबाट बोलाउँदै आएको त मेरो पनि टक्कै नाम आयो क्या, यस्तो के अरे ऊ जस्तो क्या, के अरे करेन्ट लागे जस्तो भयो, करेन्ट लागे जस्तो भयो क्या।
हजुर। सपना है।
अब एउटा खुसीले अनि जस्तो भएर अनि के अरे झोला सबै आफ्नो झोलाहरू लिएर बस्नुपर्ने नि त।
हजुर हजुर हजुर
अब फेल हुनु चाहिँ झोला बोकेर बाहिर निक्लिहाल्नु पर्ने, अनि पास हुनु चाहिँ त्यो झोला बोकेर फेरि भित्र जानुपर्ने।
हजुर
झोला बोकेर अनि कुदेर गएको त कता ठोकिँदै ठोकिँदै कता गयो, ए बिस्तारै गर बिस्तारै गर। अनि उता लग्यो, त्यहाँबाट उता लगेपछि के गर्यो भने त्यति बेला त अब यति यति केस सेस पालेर आइएको थियो नि त।
हजुर।
अनि ल अब तिमीहरू चाहिँ भर्ती भयो, अब तिमीहरूको चाहिँ एकपत्र छाला जान्छ, अब चाहिँ हामीले जे भनेको त्यो मान्नुपर्छ भन्नु लाग्यो। त्यहाँबाट अनि यहाँ लाइन लाग भनेर त्यहाँबाट त अनि गाली गर्नु सुरु भइगयो नि, गाली गर्नु सुरु भइगयो, अब परेड सुरु भइहाल्यो।
परेड सुरु भयो।
अनि राख्यो झन्डै हामी फागुन 1 गते छिरेको, झन्डै एक महिनै राखेको, एक महिनै राख्यो।
कति राख्यो त्यतिखेर तपाईँलाई यहाँ चाहिँ भर्ती भयो है? अनि अब यहाँदेखि कसरी लग्यो तपाईँलाई?
त्यहाँबाट के गर्यो भने केस सेस काटिदियो, त्यहाँबाट ड्रेसहरू लगाइदियो, अनि यहीँ त्यहाँबाट परेड खेलाउनु सुरु भयो।
हजुर।
अनि परेड त्यो लेफ्ट राइट गर्ने, राइट टर्न लेफ्ट टर्न भन्नेहरू के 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 थुप्रो सिकायो। त्यहाँबाट बल्ल चाहिँ अनि त्यसको यहाँ त्यो सेलेक्सन भएको 2 हप्ता पछाडि मात्रै यहाँबाट बल्ल चाहिँ हामीलाई उसमा लग्यो, बसमा चढाएर विराटनगर लग्यो।
यो बस त्यहीँ आउँथ्यो?
त्यहीँ बस आउँथ्यो। अनि हामीलाई त प्लेनमै लग्यो।
ओहो,
अनि यहाँदेखि विराटनगरसम्म ऊ बसले लग्यो, त्यहाँबाट विराटनगरदेखि फेरि प्लेनले लग्यो। अनि काठमाडौँ फर्स्ट टाइम त्यो आम्मामा के हो के हो नि होइन, यस्तो क्या मान्छेलाई जसै गर्दा पनि ऊ चाहिँ नहुने क्या।
पहिलोपटक प्लेन चढ्नुभयो, कस्तो लाग्यो यहाँलाई? हजुर हजुर
पहिला चाहिँ भर्ती हुनु पाए कस्तो हुन्थ्यो भनेर कस्तो खुसी पनि लागेको होइन। अनि त्यहाँबाट यहाँदेखि निक्लिने साथीहरू रुँदै रुँदै घर फर्किन्थ्यो। त्यहाँबाट हामीलाई चाहिँ पछि यहाँबाट बसमा चढाएर अनि हामी उता जाने बेलामा फेरि आफ्नो आँसु आएको क्या।
है,
अब चाहिँ ला म त अब मलाई त म चाहिँ कहाँ कहाँ पुग्ने भएँ है, कसरी के हुने हो, आमामा आफ्नो गाउँघर छोडियो भनेर त्यति बेला फेरि कस्तो नमिठो लागेको त्यति बेलै। त्यसो भएर गइयो। त्यहाँबाट पछि त काठमाडौँ लगेर राख्यो। काठमाडौँदेखि अब हजुर काठमाडौँ क्याम्पमा लगेर 1-2 दिन राख्यो।
विक्रम भवनमा। हजुर
त्यहाँबाट के अरे त्रिभुवन अन्तर्राष्ट्रिय उसमा पुग्यो। त्यहाँबाट जहाजमा चढायो। त्यो जहाजमा चढेको त के उ नै नहुने क्या, त्यो घरमा बसेको कि त्यो जहाजमा उडिराखेको केही थाहै नहुने।
है हजुर।
अनि एक किसिमले मजा पनि लाग्यो, यो के हो के अब त्यो उ नै नहुने के, फिलिङ नै नहुने।
कुन ठाउँ लग्यो सबभन्दा पहिला तपाईँलाई?
त्यहाँबाट हङकङ लग्यो,
हङकङ। अब चौबिसे डाँडा बजारको केटो है, हङकङ पुगियो, कस्तो लाग्यो नि त्यहाँ चाहिँ?
पुग्यो।
यसो
त्यहाँ त हजुर त्यहाँबाट
हाम्रो दिपेन्द्र मामासँग मैले कुराकानी गरेको थिएँ, यसो जहाजबाट हेर्नु भयो अरे कि धमिराले उठाएको जस्तो छ अरे त, यो के रहेछ यस्तो है भनेर उहाँ पनि छक्क पर्नु पऱ्यो त, घर पो रहेछ भन्नुहुन्थ्यो।
त्यही त होइन, त्यहाँबाट त्यो हङकङ पुग्न आँट्यो भने त्यो झ्यालबाट यसो हेऱ्यो, त्यो ढुङ्गा हो कि खोइ काठ हो कि के हो क्या, घर रहेछ भरे त त्यो धमिराले माटो उठाएको जस्तो यता पनि यता पनि यस्तो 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 छ, सेतो सेतो झ्याल झ्याल जस्तो पनि छ, भरे त बिल्डिङ पो रहेछ त्यो त।
सबै ठाडा ठाडा है।
अनि फेरि गुरुजीहरूले यहीँबाट वार्निङ दिने क्या, हङकङमा सेतो बस लिएर आउँछ केटा हो, त्यहाँबाट त्यो बसमा चाहिँ जुङ्गा मठारिएको 8 साइजको बुट लाउने गुरुजीहरू आउँछ, त्यहाँबाट तिमीहरूको करङ चाहिँ उनीहरूले सोझाउँछ भन्थ्यो।
हजुर
त्यो उनीहरू चाहिँ बिचरा यहाँ हामीलाई कलेक्सन गर्नु मात्रै आउने रहेछ, लिनु आउनु मात्रै रहेछ, तिमीहरू त हाम्रो गुरुजी त होइन, हामीले त केही पनि गर्दैन, तिमीहरूलाई ठिक पार्ने त उहाँनिर जुङ्गा मठारेर बसेको छ भन्नुहुन्थ्यो क्या।
हजुर
यहाँबाट त गाँठे गएर यसो हेर जुङ्गा त छैन, गाँठे जुङ्गा मठाएर छ भने जुङ्गा त छैन, तर त्यस्तै छिप्पिएको भनेको होला जस्तो लाग्थ्यो। अनि गएको त गाँठे गर्मी है।
हजुर।
अनि के भन्छ भने भगेरा ढल्ने गर्मी छ हुन्छ हङकङमा भन्थ्यो। कसरी भगेरा ढल्छ होला जस्तो लाग्थ्यो क्या।
हजुर।
तर पछि त पक्कै कस्तो हुँदो रहेछ भने त्यहाँ त्यो रुखपातै छैन रहेछ, रुखपात छैन रहेछ।
हजुर।
अनि यस्तो बिल्डिङ घर हटहरू मात्रै रहेछ। बिचरा त्यो भँगेरा त्यो पल्लो हटदेखि पल्लो बिचमा चाहिँ ग्राउन्ड हुँदो रहेछ क्या, ग्राउन्ड रहेछ, हामीले परेड खेल्ने ग्राउन्ड।
हजुर।
त्यो ग्राउन्डदेखि पल्लो छेउमा पुग्दाखेरि त भँगेरा त
है
सास फेर्न नसकेर भुइँमा के अरे झर्दो रहेछ क्या।
झर्छ है। ओहो।
त्यो मैले पनि देखेको।
अब कति महिना ट्रेनिङ भयो तपाईँको त्यहाँ सेकङमा?
त्यहाँबाट ट्रेनिङ सुरु भयो सेकोङ भन्ने ठाउँमा।
हजुर हजुर।
अनि ट्रेनिङ सुरु भयो। सुरुमा चाहिँ
कतिको दुःख लाग्यो नि त्यतिखेर? साह्रै पेल्थ्यो होला है,
होइन पेल्नु त अति नै पेल्थ्यो। यस्तो हुँदो रहेछ क्या, त्यहाँ चाहिँ अप्सनै छैन क्या। अब भागेर जाउँ जाने ठाउँ छैन, चिनेको छैन, अब हिँडेर आउने कुरो पनि भएन।
चिनेको पनि छैन
त्यहाँ गएपछि त अब जिन्दगी जे छ त्यसमा अब चल्नुपर्छ भयो आत्मसमर्पण क्या।
हङकङबाट। आत्मसमर्पण।
त्यहाँबाट आएर झापड पनि हानेको छ, लात्ताले पनि हानेको छ।
त्यतिखेर चाहिँ मैले यहाँलाई सोधेँ, गाउँघरमा रहँदाखेरि पक्कै पनि तन्नेरी उमेरमा गाउँघरमा नाचगान मेलापातहरू कति याद आयो?
हजुर होइन त्यो याद गर्नै नदिने क्या हजुर, त्यति बिजी राख्दिनँ।
त्यति बिजी, घरमा श्रीमती छ, छोरा छ है।
दिमागलाई त गाउँघरको याद आउनै नदिने क्या हजुर।
ओहो।
यति बिजी दिने कि अब बिहान उठेदेखि कुरा गरौँ न, बिहान 5:30 बजे ठक्कै उठ्नुपर्ने।
हजुर। हजुर।
5:30 बजे ए उठ के अरे रेक्रुट भन्थे, उठ रेक्रुट भने त्यहाँ उठ्यो, त्यहाँबाट बिस्तारा बनाउनु पर्ने, बिस्तारा टक्कै तन्काएर त्यो अलिअलि खुम्चिएको हुनु नहुने त्यो च्यादर क्या, सेतो च्यादर हुन्थ्यो।
हजुर।
अनि कम्बल पोट्याउनु पर्ने, त्यो कम्बल अलिअलि बाङ दाहिने बायाँ हुने नहुने, चट्टै त्यो आधी घन्टा त्यो बिस्तारा बनाउनै लाग्थ्यो।
ओहो।
त्यहाँबाट बेरेको वरिपरि टोइलेट अनि साफसफाइ गर्नुपर्ने, साफसफाइ गऱ्यो। त्यो साफसफाइ गर्ने सक्ने बित्तिकै त्यहाँबाट 6:30 बजे त्यहाँबाट बाहिर सिटी लाग्थ्यो। अनि सिटी लाग्यो, अनि त्यहाँ त्यो कुदेर जानुपर्ने हो। त्यति बेला यसरी हिँड्ने हुकुम छैन हजुर।
हजुर।
हिँड्यो भने त गुरुजीले आएर लातले हानिहाल्ने।
हजुर।
अनि कुदेर जानुपर्ने, कुदेर गयो, त्यहाँबाट गएर अनि एटलिस्ट 35-40 मिनट कुदाउनु लाने।
ओहो।
त्यहाँबाट कुदाएर आयो, पसिनै पसिना हुन्छ होइन।
हजुर।
त्यहाँबाट नुहाइ धुवाइ गयो, त्यहाँबाट सिटी बजिहाल्ने, खाजा खानु जानुको लागि लाइन कुदेर गयो।
हजुर।
कोही कोही अब पसिना सुकेकै छैन, कुदेर गयो, त्यहाँबाट लाइन लाग्यो, लेफ्ट राइट लेफ्ट राइट गरेर खाजा खाने ठाउँमा लगेर खाजा खाने टाइम आधी घन्टा ठ्याक्कै खाजा थापे खायो।
हजुर। हजुर।
त्यो खाजा खाइसकेर पनि बाहिर सिटी बजाइहाल्ने क्या टाइम भएपछि, त्यो खाजा साजा छोडेर अनि पनि आउनु पर्ने, आएर फेरि फालिन लाग्यो।
ओहो।
अनि ल्यायो, ल्याएपछि 10 मिनट भन्थ्यो के अरे, 10 मिनट पनि 5 मिनट 10 मिनट भन्थ्यो। अनि यो लुगा लगाएर यहाँ निक्लिने भन्ने। अब त्यहाँ 3-4 खालको लुगाहरू हुन्थ्यो, कहिले सेतो भेष, कहिले रातो भेष, कहिले A1 dress, कहिले जङ्गली ड्रेस, के के भन्ने क्या। त्यो जुन उनीहरूले भन्यो ठक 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 लगायो, 10 मिनटमा निक्लिहाल्नु पर्ने।
हजुर।
अब त्यहाँबाट दिन त्यो कति दिनसम्म अब गएर त्यो के अरे लेसन लियो, त्यहाँबाट फेरि अनि भात ब्रेक भयो, भात खानु आएर त्यो त्यसरी नै सिटी बजाउने, भातको के सिटीको तालमा भात खानु गयो। अनि फेरि भात खायो, सिटीको तालमा आयो, अब फेरि 10 मिनटमा यो लुगा लगाएर यहाँ भन्ने।
हजुर।
त्यहाँबाट त्यसो गर्दा गर्दै बेलुका हुन्छ, बेलुका भएपछि त्यो परेड सिद्धिएपछि त्यहाँबाट रेक्रुट अब 10 मिनटमा सेतो भेष र जाँगे अनि पिटी जुत्ता लगाएर यहाँ भने अब स्पोर्ट खेल्नुपर्ने। अनि स्पोर्ट खेल्यो, ठ्याक्कै 6 बज्यो, 6 बजे गयो, नुहाइ धुवाइ गऱ्यो, 6:30 बजे फेरि भात खानु गयो, भात खानु गएर 7 बजे ठ्याक्कै फेरि अब क्रिम परेड भन्ने, क्रिम परेड भनेपछि आएर गुरुजी अघि कुर्सीमा बसिराख्ने, अनि आएपछि अनि अगाडि ठ्याक्कै बस्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट दिनभरिको ऊहरू लेक्चर दिने, दिनभरि यस्तो भयो यस्तो भयो, तैँले यसो गरिस्, तँ उसो गरिस्, भएको नभएको गाली हरेक के अरे लेक्चर गर्ने।
हजुर।
त्यहाँबाट 7:30 8 बजेपछि त्यहाँबाट भोलिको लागि अब लुगा तयार पार्नु पऱ्यो, हजुर, बुट मोल्नु पऱ्यो, आइरन लगाउनु पऱ्यो।
हजुर।
त्यहाँबाट भोलिको लागि ठ्याक्कै भएपछि अनि 11 बजे बत्ती अफ, बिस्तारामा पसिहाल्नु पऱ्यो।
हजुर।
अनि बिस्तारामा पसेपछि त्यो लाइन सेन्ट्री गुरुजी हुन्थ्यो, त्यसले सिटी बज्ने, बत्ती अफ गरेर बिस्तारामा पसिहाल्नु पर्ने। अनि निन्द्रा लागे नलागे गाउँघर सम्झिने त्यति बेला मात्रै हो।
है। अब तपाईँको पहिलो छुट्टी चाहिँ कसरी आउनुभयो?
अच्छा, पहिलो छुट्टी चाहिँ मेरो एकदमै उ छ हजुर, दुःख लाग्दो छ।
त्यो बिचमा तपाईँले घरमा चिठी लेख्नुभयो भएन?
होइन, ट्रेनिङ हुन्जेल चाहिँ त्यो चिठी लेख्ने फुर्सदै भएन।
फुर्सदै भएन।
अनि शनिबार आइतबारको दिन लु चिठी लेख यताउति त भन्थ्यो, तर लेखिन्थ्यो लेख्नु त चिठी त, तर घरमा आइपुग्नुलाई 6 महिना लाग्थ्यो।
हो लाग्थ्यो, बढाउनु भयो
घरमा चिठी दुई महिना 3 महिना लाग्थ्यो घरमा चिठी पुग्नु। त्यहाँबाट अब आफूले लेख्नु नजाने घरको बुढीले होइन, बाबुआमाले लेख्नु नजाने, अर्काले लेख्नु लगाएर पठाउँदा 6-7 महिनामा चिठी ओहोरदोहोर हुन्थ्यो, त्यस्तो हुन्थ्यो
है। अब 3 वर्ष बित्यो, पहिलो छुट्टी आउनुभयो।
हजुर। त्यहाँबाट यस्तो भयो, अब ट्रेनिङ सिद्धियो, ट्रेनिङ सिद्धिएपछि आफ्नो आफ्नो पल्टन जाने भनेर पल्टन छुट्याइदियो।
ए कहाँ लग्यो तपाईँलाई सुरुमा?
त्यहाँबाट पल्टन छुट्याउँदाखेरि चाहिँ अब हामी 14 जना थियौँ एउटा सेक्सनको। अनि 14 जना चाहिँ 7तिर बाँडियो क्या हजुर, 7तिर बाँड्यो।
ओहो।
के भन्छ, 7 GR, 10 GR, first second, second second, 6 GR, Queens Gorkha engineer, Queens Gorkha signal, अनि 21, 28 स्क्वाड्रन GTR भन्नेहरू 7तिर छुट बाँडिनु पऱ्यो क्या।
हजुर।
त्यो बाँडिने बेलामा हाम्रो रुवाबासी भयो एकचोटि।
ओहो, साथी, सँगैको साथी है।
अनि साथी त्यो 9 महिनासम्म सँगै बस्दाखेरि यति घनिष्ठ भयो, एउटा बाबुआमाको छोराछोरी जस्तो भयो।
हजुर।
अनि त्यो छुट्टिने बेलामा सबै रुवा रुँदै रुँदै छुट्यौँ हामी।
हजुर।
अनि अरू कता कता गयो, मेरो पल्टन चाहिँ 7 GR पऱ्यो। अनि 7 GR चाहिँ युकेमा थियो। अनि मलाई चाहिँ त्यहाँबाट सिधै युके ल्यायो, युके ल्यायो।
हजुर। झन् अर्को देश पुग्नुभयो।
त्यहाँबाट फेरि अर्को देश पुग्यो। अनि युके आइयो, त्यति बेला युके गइयो भनौँ न। युके गएर 6 महिना बसियो त्यहाँ। त्यो दौरानमा चाहिँ युके आएको 2 महिना पछाडि चाहिँ अमेरिका एक्सर्साइज गइयो फेरि।
ए
त्यति बेला अमेरिका पनि पुग्यो।
हजुर हजुर।
अनि अमेरिका 1 महिनाको लागि एक्सर्साइज गइयो। अनि आएर फेरि युकेमा बस्यो। अनि युके आएको 6 महिना पछाडि फेरि अनि चाहिँ हङकङ फर्कियो।
ए अनि फेरि हङकङ फर्किनु भयो, अनि छुट्टी चाहिँ हङकङबाटै आउनुभयो।
हङकङ फर्केर क्यासिनो भन्ने ठाउँमा, क्यासिनो लाइन्स भन्ने ठाउँमा बस्यो, हाम्रो पल्टन थियो, त्यहाँ बस्दै थियो। त्यति बेला म भर्ती भएको सायदै 27 28 29 महिना कति भएको थियो।
हजुर।
मेरो यति नराम्रो के अरे ऊ भयो हजुर, घटना भयो मेरो घरमा।
हजुर। हजुर। के भयो त्यस्तो?
कस्तो भयो भने त्यति बेला म भर्ती भएर जाँदाखेरि मेरो छोरा 10 महिनाको थियो। अनि अब बुढी त बुढी भइहाल्यो। अनि मेरो जेठी दिदीको छोरी, साइली छोरी मेरो आमालाई सघाउनु भनेर आमाले ल्याएर राख्नु भएको थियो। अनि मेरो सालो पनि त्यो डाँडा बजारमा पढ्नुको लागि उता हाई स्कुल थिएन, अनि पढ्नुको लागि मेरै घरमा आएर भाइहरूसँग स्कुल जाने आउने गर्नुहुन्थ्यो।
हो।
अनि के भएछ भने झन्डै असोज महिनातिरको कुरो होला,
हजुर।
एकदमै ठुलो पानी परेछ नेपालमा।
हजुर हजुर।
पानी पर्दाखेरि मेरो लेखको घर र बेसीको घर बराबरी नै बसाइ हुन्थ्यो।
हजुर।
त्यो बेसीको घर, लेखको घरमा चाहिँ बाबुआमा भाइहरू सबै लेखको घरमा थियो। त्यही मेरो छोरा बुढी भान्जी चाहिँ तल बेसीको उसमा थियो रहेछ, बेसीको घरमा।
हजुर।
अनि ठुलो पानी पर्यो, तल भाउजूलाई सघाउनु जानु पर्यो, एकजना केटा हो को जाने भन्दाखेरि त्यति बेला चाहिँ यही मिरिनाको बाउ होइन, मिरिनाको बाउ त मधेसमा गएर पढ्दै थियो, काइँलो भाइ, कान्छो भाइ र सालो को जाने भन्दाखेरि चाहिँ लु म जान्छु दिदीसँग बस्नु, दिदीलाई सघाउनु भनेर सालो त्यो दिन बेलुका स्कुलबाट आएर दिदीलाई सघाउनु तल झरेछ।
हजुर। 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 सालो। हजुर।
तल झर्दाखेरि त्यही रात चाहिँ पहिरोले खालाथुलुत लगिदियो चारजना।
ओहो,
त्यहाँ चाहिँ मान्छे चारजना पऱ्यो।
को को पर्नुभयो त्यहाँ चाहिँ?
अनि त्यही हो मेरो छोरा र बुढी, जेठी दिदीको छोरी साइली भान्जी अनि सालो, चारजना।
हजुर। ओहो, भनेपछि चारजनालाई पहिरोले पुर्यो।
चारजनालाई पहिरोले चोरेर लगेको हजुर, पुरेको पनि होइन।
ए हजुर।
अब मान्छे चारजना, गाई भैँसी बाख्रा कुखुरा सुँगुर सबै सबै त्यो ऊ नै घर समेत त्यो बारी नै सोरेर पहिरोले लगिदिएछ।
हजुर।
अनि म चाहिँ त्यति बेला क्यासिनो लाइन्समा थिएँ हङकङ।
त्यो खबर थाहा पाउनुभयो त तपाईँले?
त्यहाँबाट यताबाट खबर गऱ्यो, क्याम्पमा गएर यस्तो भयो भनेर रिपोर्ट गरेछ। त्यहाँबाट मलाई खबर उहाँ भयो। त्यहाँबाट त्यहाँ म त फेरि उतै अब बिहोस भइगएँ।
हजुर।
अनि म चाहिँ भर्खरै भात खाएर आएर टिभी रुममा टिभी हेर्दै यसो बसेको थिएँ। बलिकुमार एकछिन अफिसमा आउनु पऱ्यो, ड्युटी अफिसर हरेक दिनमा ड्युटी अफिसर साहबहरू ड्युटी बस्छ हुन्छ, ड्युटी अफिसर साहबले चाहिँ बोलाउनु भएको छ भने किन बोलाएको छ? अब त्यो बोलाउनु कारण चाहिँ यस्तो हुन्छ क्या, कसै दिनभरिमा केही काम बिगाऱ्यो भने त्यो काम बिगाऱ्यो भने गाली गर्नु सजाय दिनुको लागि बोलाएको हुन्छ, कि चाहिँ राम्रो काम गर्यो भने स्याबासीको लागि बोलाएको हुन्छ।
स्याबासी दिन।
के चाहिँ भयो त, मैले केही काम त बिगारेको छुइनँ भन्ने गएको त, लु केटो तेरो त यस्तो यस्तो भयो, तँ त भोलि बिहानै हिँड्नुपर्छ भनेर भन्छ। त्यहाँबाट म मेरो त होस बन्द भइगयो। साइडमा ऊ सुवर्ण साइडमा बिस्तारामा थियो। त्यहाँबाट म चाहिँ अब होस बन्द, त्यति बेला छुट्टी आउनेको पिपिआर पनि थिएन।
हजुर।
त्यहाँबाट सुवर्ण 56 43, त्यहाँबाट त्यो दाहिने बायाँ जो जो सबभन्दा धेरै मलाई सहयोग गर्ने चाहिँ 56 43।
हजुर।
के के एउटा रेडियो पनि तयार पारिदियो, एउटा सुटकेस पनि तयार पारिदियो, लुगाफाटा सबै सुटकेसमा हालिदियो। अनि बिहान उज्यालो हुँदाखेरि मुभमेन्ट क्लर्कले चाहिँ गाडी ठिकै लिएर लुगासुगा लगाएर अनि बाहिर निक्ले। सबै झोला सोला सबै अरू साथीहरूले तयार पारिदिएको। अनि एयरपोर्ट ल्याएर छोडिदियो। के अरे उसमा हो, ब्याङ्ककमा थियो त्यति बेलाको ट्रान्जिट।
ट्रान्जिट। हजुर।
ब्याङ्कक, हङकङदेखि ब्याङ्ककमा आएर ट्रान्जिट हुने, त्यहाँबाट चाहिँ नेपाल आउनुपर्ने। त्यहाँ यस्तो कुकुरले नपार्ने दुःख पायो फेरि।
हजुर।
सायद अब त्यति बेला त अब आफूले ट्राभल गरिएको थिएन, उयो अर्काको भरमा हिँड्ने मात्रै। अर्काको भरमै हिँड्दा पनि त कति हिँडेर रेक्रुटदेखि हङकङ गयो, हङकङदेखि युएसए गयो, युएसएदेखि के अरे युके आयो, युकेदेखि हङकङ, त्यो अरूको भरमा हुरुहुरु भेडा बाख्रा जस्तो हिँड्ने मात्रै हो हामी त, सिङ्गल ट्राभल गरिएको थिएन।
युकेकै? हजुर।
त्यहाँबाट त यस्तो दुःख पाएँ कि त्यहाँबाट त्यो मुभमेन्ट क्लबले त मलाई सायद अलिक राम्रो सम्झाउने पनि होला कि सम्झाए पनि मैले उ गर्नु सकिनँ त्यो अब दुःख पऱ्यो बेलामा होइन। ब्याङ्ककमा त ट्रान्जिटमा बसेर नेपाल उड्नु पर्ने, म त ब्याङ्ककमा त फुत्तै बाहिर निक्लिगएँ।
ए
बाहिर निक्लेपछि त उनीहरूले त पासपोर्ट छ भनेर बाहिर निकालिदियो। त्यहाँबाट त ब्यागेज स्यागेज कता छ खोज्नु लाग्यो, अनि ब्यागेजहरू ल्याइदियो। अनि भरे बेलुका फेरि अब चढ्नु पऱ्यो हवाईजहाजमा, फेरि गएर क्यु लाग्यो त तेरो त सिट बुक छैन भन्छ।
अँ हजुर।
मलाई त भित्र पस्नु दिएन। त्यहाँ अलपत्र परेँ हेर्नुहोस्, त्यहाँबाट अलपत्र परेँ।
ओहो।
अनि त्यो मैले क्युमा निकै रोकेँ नि त, अब जे भयो भने टुटे फुटेको इङ्ग्लिस लगाएर म चाहिँ यस्तो इमर्जेन्सी परेर म चाहिँ गएको हो, म त जानुपर्छ, मेरो त कनेक्सन फ्लाइट छ भनेको, तेरो छैन भन्छ। त्यहाँबाट पछाडिपट्टि दुईजना मान्छे आयो क्या, तर मेरो भाग्यले साथ दिएको त्यति बेला, मलाई सहयोग गर्ने मान्छे भगवान्ले जुराइदिएको जस्तो लाग्यो।
हजुर हजुर।
अनि पछाडिबाट के भयो के भयो भाइ भन्दै आयो, नेपाली नै।
ए नेपाली नै रहेछ। हजुर
त्यहाँ त प्रायः जसो नेपाली नै हुँदो रहेछ त्यहाँ त, त्यो थाइल्यान्डमा आउने जाने मान्छे त।
हजुर
अनि उनीहरू चाहिँ आरएनएसी एयरलाइन्समै काम गर्ने केटाहरू रहेछ। एउटाले चाहिँ आमा, एकजनाले चाहिँ बुढी घुमाउनु लगेको रहेछ।
हजुर।
अनि उनीहरू चाहिँ फ्री टिकटमा ओभर गर्नु पाउँदो रहेछ क्या। त्यहाँबाट त्यसले त यसो टिकट हेऱ्यो, उनीहरूलाई त थाहा भयो, ल म सहयोग गर्छु तिमीलाई, नो don't worry, यहाँ साइड लागेर बस्छ भने अरूलाई गयो। अनि तिनीहरू सट्टै भित्र गएर हेरेको त जसरी भए पनि तिमीलाई उडाउनु थियो भाइ, तर अफसोस आज फ्लाइटै क्यान्सल भयो भने, फ्लाइट क्यान्सल भयो। अरू प्यासेन्जर पनि सबै अब भित्र बस्यो भने त मलाई त कता होटलतिर लगेर राख्ने थियो, त्यो फ्लाइटले नै बन्दोबस्त गर्ने रहेछ नि त।
हजुर।
तर म त बाहिर निक्लेको, भित्रै पस्नु पाइनँ। त्यहाँबाट लु त्यो भनेर टिकट फिर्ता दिएर त्यो मान्छेहरू गइहाल्यो। अनि रात पनि पऱ्यो, रिमरिम रात पऱ्यो। अब ठिकै छ, अब आज फ्लाइट क्यान्सल भयो त, अब यतै होटलतिर गएर बस्नु पऱ्यो भनेर अनि ब्यागेज स्यागेज लिएर यसो ट्याक्सी रोक्छु, कहाँ जाने भन्छ, होटेल भन्नु, कुन होटेल भन्नु, अब त्यहाँको के होटलको नाम मलाई थाहा छैन होइन, नामै थाहा छैन, सरी भन्छ जान्छ।
पैसा चाहिँ
पैसा चाहिँ अब मसँग त्यति एटलिस्ट $2000 जति हङकङ डलर मसँग थियो गोजामा थियो।
तपाईँले बोक्नु भएको थियो? हजुर।
अनि 2000 होइन $3500 जति थियो होला सायद मसँग। अनि अलि साह्रै दुःख पाउँछु होला जस्तो त लागेको छैन, पैसा त छ अलिअलि होइन। अनि ट्याक्सी रोक्यो, 4-5वटा ट्याक्सीले पिकअप नै गर्ने हेर्नुहोस्। त्यहाँबाट अर्को गाडी आयो, त्यसलाई रोक्यो, त्यो पनि ट्याक्सी नै, त्यही दुईजना मान्छे चाहिँ रहेछ है त्यही गाडीमा चाहिँ।
त्यही गाडीमा?
अनि यसो रोकेको, यो फुल छ भन्दै थियो, एकछिन एकछिन भनेर तिनीहरूले मलाई देख्यो क्या। अनि कहाँ जाने भाइ भनेर सोध्छ है, खै होटेल जाउँ भनेको ट्याक्सीले लगिदिँदैन भने, यहाँ त कहाँ लान्छ त, होटेल भन्नुपर्छ भने मलाई थाहै छैन, ल आऊ त्यहीँ भनेर। नत्र भने म त यसो त्यो दाहिने बायाँ हेरिसकेँ त्यो न्युज पेपरतिर, न्युज पेपर सेपर ओछ्याएर अब त्यहीँ कुनामा सुत्नु पऱ्यो भन्ने मैले त सोचिसकेको।
हजुर
त्यहाँबाट तिनीहरू ठक्कै आएर तिनीहरूसँग खातखुत पारेर मलाई लग्यो नि त।
हजुर।
लग्यो, झन्डै 2 घन्टाकै बाटो टाढो रहेछ उनीहरूको होटल। अनि एउटा होटल बुक गरिदियो, त्यहाँबाट सुती बस्यो। अब त्यहाँ फेरि मेरो त्यो दुःखको कुरोहरू सबै सेयर गरेँ क्या उनीहरूलाई। बिचरा उसको आमा उसको बुढीहरू पनि दुःख मान्यो। अनि उनीहरूले के भन्यो भने, लु भाइ भोलि अब तिमी त्यसै पनि सिट पाउँदैन, हिजोको सबै ऊ छ, तिमी चाहिँ आरएनएसी अफिसमा गएर सिट बुक गर, त्यो बेस्ट हुन्छ भनेर उनीहरूले।
आफै पैसा तिरेर?
होइन पैसा तिर्नु पर्दैन, तिम्रो कनेक्सन फ्लाइट नै छ, तर सिट मात्रै बुक गर्नुपर्छ भनेर उनीहरूले सजेसन दियो। अनि अब मलाई त्यहाँ आरएनएसी अफिस कहाँ छ थाहै छैन ब्याङ्ककमा। अनि लु प्लिज दाइ मलाई सहयोग गर्नु पऱ्यो भने, लु ठिक छ पैसा ट्याक्सी भाडा तिर, हामी सहयोग गर्छौँ भनेर। अनि ट्याक्सी भाडा तिरेर गएको, झन्डै 2 घन्टाकै बाटो टाढो रहेछ त्यो आरएनएसी अफिस, फ्लाइटको अफिस।
हजुर।
अनि गएर उनीहरूले बिचरा उनीहरूले धेरै थुप्रो सहयोग गरे क्या।
हो,
अनि त्यो मान्छेलाई भने कहाँ हुन्छ सबै फुल सिट सबै प्याक छ भन्छ। त्यहाँबाट भएन। अनि तलमाथि अझै 2 तला माथि गएर पक्का ठुलो हाकिमलाई भने क्या त्यो मान्छेहरूले, यस्तो दुःख परेर आएको मान्छे सहयोग गर्नुपर्छ भने त्यहाँदेखि ल ठिक छ तल जाऊ भनेर अनि पठायो। अनि तल आएर एउटा छोरी मान्छे थियो है त्यहाँनिर, त्यो नेपाली नै थियो त्यो आरएनएसी अफिसमा पनि।
नेपाली नै? हजुर
अनि माथिबाट फोन गरेर टिङ टिङ, हुन्छ सर हुन्छ सर भनेर त्यहाँबाट। अनि बिचको एउटा मान्छेको पेन्सिलले लेखेको थियो रहेछ त्यसको नाम पनि सबैको होइन।
हजुर हजुर।
अनि बिचको मान्छेको नाम काटेर अनि मेरो नाम लेखिदियो।
ओहो,
अनि मेरो यो हराउ के अरे फेरि मेटिनु भएन है भनेर त्यो उहरूले पनि भने क्या।
त्यो सहयोग गर्नेहरूले नि भने। अनि त्यसरी आइयो। म त इमर्जेन्सी आएको मान्छे आज आइपुग्नु पर्ने त म त 3 दिन पछाडि काठमाडौँ आइपुगेँ।
काठमाडौँ आइपुग्नु भयो है। अनि त्यसबाट विराटनगर आउनुभयो फेरि फ्लाइटमै?
त्यहाँबाट अनि त्यति बेला चाहिँ विराटनगरसम्म चाहिँ सरकारी उसले नै पठाइदियो, नत्र भने मलाई चाहिँ
हजुर। तपाईँको तलबहरू चाहिँ घोपा क्याम्पमै लिनुभयो?
त्यो अब सबै मलाई के अरे उयो लिभ नै मिलाइदियो हजुर, छुट्टी नै 6 महिना छुट्टी पाउँथ्यो, त्यो 6 महिना छुट्टी।
तर तपाईँको पहिलो छुट्टी नै साह्रै दुःखद भयो।
दुःख, एकदम दुःख।
यो त्यस पछाडि तपाईँ सेकेन्ड म्यारेज गर्नुभयो?
त्यहाँबाट यस्तो भयो कि हजुर, म त्यसरी ढिलो हुँदै हुँदै जाँदाखेरि ठक्कै त्यो मेरो मिसेसको चाहिँ काम चोखिने दिन रहेछ ठक्कै। अब धरान आइपुगेँ म होइन, धरान आइपुग्दाखेरि धरानदेखि माथि बस छैन।
छैन, हिँडेर जानुपर्ने।
त्यहाँबाट धरानदेखि म हिँडेरै गएँ। अनि एउटा के अरे ह्यान्डब्याग बोकेर हिँड्दै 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 डाँडा बजार पुगेँ। बेलुका बिहानै हिँडेको, बेलुका यहाँदेखि बेलुका ठक्कै पुगिन्थ्यो पहिलादेखि नै। अनि म ठ्याक्कै घरमा पुग्दाखेरि ठ्याक्कै पाहुनाहरू बिदाबारी हुँदै थियो क्या, त्यही दिन चोखिने दिन रहेछ फेरि।
हजुर।
अनि त्यही दिन पुगेँ। अनि जस म पुगेपछि नि रुवाबासी भयो। अनि अब सेकेन्ड म्यारेजको कुरा गर्दाखेरि चाहिँ म त अब म्यारेज गर्ने के अरे अब बिहा गर्ने अवस्थामा त थिएन त्यति बेला। म त अब बिहा नगर्ने अब फेरि छुट्टी आएपछि मात्रै गरौँला भन्ने भनेको। अनि मम्मी, अब मम्मीलाई मेरो आमालाई सघाउने बुहारी भान्जी थियो, अब उनीहरू नै नभएपछि त आमाले त दुःख पाउने भयो। अनि लु भाइहरू सबै पढ्दैछ, हे बाबु तैँले मलाई बिहा गरिराखेर एउटा बुहारी चाहिँ बिहा गरिराखेर जानुपर्छ भनेर फुपू फुबाजु काका काकी दुनियाँभर सबै लागेर सम्झाएर ल ठिकै छ नि त, अब आमाको दुःख पनि त हेर्नु पर्यो नि त।
सबै लागे।
अनि लु आमा बाउले नै छान्नु फेरि बुहारी, पहिला पनि आमा बाउले छानिदिएको, अनि आमा बाउले नै खोज्नु लु तपाईँहरूले पाल्ने सहयोग गर्ने खालको भनेर। अनि फेरि बाबा आमाले नै
ए
खोजेर अनि बिहा गरिराखेर म अनि त्यहाँबाट फेरि हाजिर भएँ।
फेरि दोस्रो हाजिर हुनुभयो।
हजुर।
र एउटा अत्यन्त आज आयो गोर्खा कार्यक्रममा गोर्खाको कथा एउटा यस्तो दुःखद त्यो रमाइलो विगतका सम्झिँदै अत्यन्त दुःखद मोडमा पुग्यौँ। अन्तिममा आज तपाईँलाई हामीलाई यसरी हेरिरहने सम्पूर्ण तपाईँको नम्बरीहरू, तपाईँलाई चिन्ने सम्पूर्ण महानुभावहरूलाई के भन्नुहुन्छ?
अब अझै कुरो गर्नु त थुप्रै थियो, तैपनि अब भर्ती हुनुभन्दा पहिला आफ्नै दुनियाँमा थिएँ।
थुप्रै थियो। हजुर
अब भर्ती भएपछि यति धेरै साथीसँगै अब सेक्सनकोदेखि लिएर प्लाटुनको साथीसँगैहरूसँग अब भेटघाट भयो, चिनाजान भयो, घनिष्ठ प्रेम जस्तो भनौँ न, घनिष्ठ भइयो।
हजुर हजुर
अहिले जति पनि छरिएर बस्नु भएको मेरो नम्बरहरू, विशेष गरी मेरो एउटै सेक्सनमा ट्रेनिङ गर्दाखेरिको नम्बरहरू चाहिँ अझै विशेष हुँदो रहेछ क्या।
हो
उहाँहरूलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु म। अहिले पनि त्यो गोली हान्नु जाँदाखेरि त्यो सुइताउमा ट्रेनिङ गर्नु हिँड्दाखेरि अनि उतातिर त्यो जति पनि ट्रेनिङमा सँगसँगै हिँडेको दुःख गरेका साथीहरूलाई चाहिँ अहिले पनि म अहिले नै जस्तो लाग्छ क्या, त्यति साह्रो सम्झना आउँछ।
हजुर।
त्योभन्दा पछि पल्टनमा पनि त थुप्रै साथीहरू भेट भयो नि, अब पूर्वदेखि पश्चिमसम्मको सिनियरदेखि जुनियरसँग भेट भयो, तर त्यो ट्रेनिङ गरेको अवस्थाको नम्बरहरू जति चाहिँ नहुँदो रहेछ क्या। अनि उहाँहरूलाई साह्रै मिस गरेछ अनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु।
हस्, समय मिल्यो भने फेरि पनि कुराकानी गर्छौँ हामी।
ल thank you हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद।
अब सबैजनाको नाम लिएर त अहिले अब सम्भव भएन, सबैजनालाई नम्बरहरू।
सम्भव भएन। हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
ल thank you हजुर।